नमस्कार। नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिको परिकल्पना तथा जिल्ला समिति मकवानपुरको आयोजनामा तयार पारिएको कार्यक्रम ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा हामीले ननिदाएका शिक्षकहरूको दोस्रो भाग लिएर आएका छौँ। शिक्षकहरू कहिल्यै पनि निदाउँदैनन्, शिक्षकहरू जागरुक छन्। सृजनशील शिक्षकहरूका नवप्रवर्तनलाई हामी तपाईँहरू माझमा ल्याएर उजागर गर्ने प्रयास गरिरहेका छौँ। राष्ट्रिय समितिको यो परिकल्पनामा तयार पारिएको कार्यक्रम ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खला औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। यसै क्रममा यस कार्यक्रमका परिकल्पनाकार श्रद्धेय नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्माज्यू हामीसँगै हुनुहुन्छ। त्यसैगरी आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा हामीलाई सद्भाव अनि सहयोग गर्नको निम्ति यहाँ नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका महासचिव हंसबहादुर शाहीज्यू हामी बीचमा हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। यसै गरी हामी बीचमा नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरका अध्यक्षज्यू यो कार्यक्रमको पृष्ठभागमा हामी बीच हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको निम्ति अनुरोध गरेँ। यसै गरी हामी बीचमा हामीले आजको यस कार्यक्रमलाई समीक्षाको जिम्मेवारी सुम्पँदै समीक्षकका रूपमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर श्रद्धेय नन्दबहादुर सिंहज्यूलाई हामीले निम्त्याएका छौँ। उहाँ हामीसँग जोडिने क्रममा हुनुहुन्छ। यसै गरी आज हामीसँग कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खलामा आफ्नो नमुना कार्य प्रस्तुत गर्न ऊर्जाशील रूपमा कर्मठ शिक्षक हामी बीचमा ज्योति माध्यमिक विद्यालय हेटौँडाका शिक्षक भूपेन्द्र चौलागाई र नानुमाया डिमडुङ हामी बीचमा हुनुहुन्छ। त्यसै गरी आजको यस कार्यक्रममा तमाम देशभरिबाट हामीलाई, देश विदेशबाट हामीलाई यो कार्यक्रम हेरेर शुभेच्छा अनि सद्भाव प्रकट गर्नुहुने, राय सल्लाह सुझाव दिनुहुने, तपाईँका जिज्ञासा अनि प्रतिक्रिया र सुझावहरूको निम्ति वाचन गर्नको निम्ति हामी बीच हाम्रै सहकर्मी टिमका सुभाष खनालजी हामी बीचमा हुनुहुन्छ। मैले आजको कार्यक्रम ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खला ज्योति माध्यमिक विद्यालय जहाँ जिल्लाकै नमुना कार्यहरू भएका छन्, मैले जिल्ला भनिरहँदा यो कार्य सम्भवतः देशभरि नै नयाँ र नमुना लायक पनि हुन सक्छ। यहाँहरूले यो भिडियो हेर्नुहोला, त्यहाँ के कस्ता नमुना कामहरू भएका छन्। जिल्लामै पहिलो सामाजिक विषयको ल्याब बनेको छ, यसलाई हामी यो भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। त्यसै गरी म्याथ विषयमा पनि पहिलो म्याथ विषयको ल्याबोरेटरी विद्यालयमा तयार भएको छ। शिक्षकहरू लकडाउनका समयमा निदाए वा जागरुक भएनन् भन्ने तमाम शिक्षकहरूलाई लाग्ने गरेका आरोपहरू, जनगुनासाहरू के साँच्चै शिक्षकहरू निदाएका छन्? आज हामी यो भिडियो मार्फत यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यो हेरेपछि यहाँहरूसँग प्रतिक्रिया लिनेछौँ। तपाईँहरू तमाम दर्शकहरूका प्रतिक्रिया हामी फेसबुक मार्फत यहाँहरूको नामसहित हामी प्रतिक्रिया पनि वाचन गर्नेछौँ। त्यसका लागि हामी बिचमा सुभाष खनालजी हुनुहुन्छ। म यति बेला यो भिडियो एकैछिन स्क्रिन सेयर गर्नु अघि हामी यो कार्यक्रमलाई लाइभ गरिरहेका छौँ। हामी बिचमा अनलाइनपत्र.com का जीवन आचार्य हामीलाई यो मिडिया पार्टनर भएर सहयोग गरिरहनु भएको छ। त्यसै गरी यो भिडियो तयार पार्नको निम्ति हामी बिचमा the clickers स्टुडियोका ओम फुयालज्यू पनि हामी सँगै रहनु भएको छ। टिम टिभी हेटौँडाले पनि यो कार्यक्रमलाई मिडिया पार्टनरको रूपमा सहयोगी भूमिका खेलेको छ। हामी फेसबुक लाइभ मार्फत संसारभर एकैसाथ तपाईँहरू बिचमा छौँ र कार्यक्रम ननिदाएका शिक्षकहरू भाग 2 को यो श्रृङ्खला अब यहाँहरूलाई म स्क्रिनमा देखाउनेछु। स्क्रिनमा सेयर गर्नको निम्ति मैले यहाँ केही प्रयासहरू गरिरहेको छु। यस बिचमा यस कार्यक्रमका परिकल्पनाकार लक्ष्मण शर्मा ज्यू हामी बिचमा हुनुहुन्छ। उहाँले हामीलाई थोरै कार्यक्रममा केही शुभेच्छाका शब्दहरू व्यक्त गर्नुहुनेछ। म स्क्रिन त्यसपछि सेयर गर्नेछु। अबको क्रममा श्रद्धेय राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्माज्यू।
धन्यवाद, नमस्कार। मेरो त्यति धेरै केही भन्नु छैन।
अब यो कार्यक्रमका अध्यक्षज्यू, स्टुडियोमा हुनुभएका साथीहरू, यो फेसबुक लाइभमा जोडिन थाल्नुभएका साथीहरू, आज हामीले यो कार्यक्रम समीक्षाका लागि एकजना उत्कृष्ट विद्वान प्राज्ञिक व्यक्तित्व प्राध्यापक डाक्टर नन्दबहादुर सिंहलाई पाएका छौँ। उहाँले अब्जर्भेसन पनि गर्नुहुन्छ र खरो कमेन्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र अब यो मकवानपुर दोस्रो चरणमा पुग्दाखेरि, उद्घाटन पछिको दोस्रोमा पुग्दाखेरि हामी मकवानपुरकै सेरोफेरोमा छौँ। आगामी दिनमा अझ फराकिलो हुनुपर्छ र यसलाई राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा विकास गर्नुपर्छ। मैले कन्टेन्ट आजको हेरेको छैन, तर डिस्कसमा ठुलो सङ्ख्यामा साथीहरू सहभागी हुन आतुर हुनुभएको भेटेको छु। समय अलिकति ढिलो गइसकेको छ र धेरै कुराकानी गर्नुभन्दा पनि कार्यक्रम अगाडि बढाउनका लागि म अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। हामी बीचमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष श्रद्धेय लक्ष्मण शर्माजी हुनुहुन्थ्यो। हामी बीचमा विश्लेषकको रूपमा हामीले निम्त्याएका छौँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हामीसँग जोडिने क्रममा हुनुहुन्छ। यस बीचमा ननिदाएका शिक्षकहरू भाग 2 को यो श्रृङ्खला साँच्चै शिक्षकहरू कतिको जागरुक रहेछन्, हामी यी दृश्यहरू अबको प्रस्तुतिमा यहाँहरू समक्ष जोड्नेछौँ। नमस्कार। आज हामी ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। एउटा शिक्षकले चाह्यो भने वास्तवमा साँच्चै गर्न सक्दो रहेछ। यति धेरै मसिना कुराहरू छन्, ती मसिना मसिना नन कस्ट मेटेरियलबाट पनि शिक्षण सिकाइका लागि धेरै सामग्री तयार पार्न सकिँदो रहेछ। सिद्धान्तका बाक्ला ठेलीहरू पल्टाइरहनुभन्दा पनि हामीले वास्तविक यथार्थ धरातलमा त्यस्ता प्रयोगहरू कतिको भएका छन् त? आज हामीले यही विषयवस्तु खोज्दै खोज्दै हामी ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। आज हामी यहाँहरूलाई ज्योति माध्यमिक विद्यालयले तयार पारेका म्याथ ल्याब र सोसल ल्याबमा हामी यहाँहरूलाई पुर्याउनेछौँ र यो विद्यालयसँग सम्बन्धित विभिन्न इनोभेटिभ कामहरूमा के कस्ता प्रयासहरू भएका रहेछन् हामी ती दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ र ती दृश्यहरूको साथमा रहनुहुनेछ हाम्रै टोलीका सहकर्मी सुभाष खनाल।
हामी यतिखेर श्री ज्योति मावि हर्नाबाडी बुलबुले आइपुगेका छौँ। यहाँ का शिक्षक, गणित विषयका शिक्षक भूपेन्द्र चौलागाईले जिल्लामै पहिलो म्याथ गणितको ल्याब निर्माण गर्नुभएको छ, प्रयोगशाला निर्माण गर्नुभएको छ। यसै विद्यालयमा सोसल अथवा सामाजिक विषयको पनि, अनिवार्य सामाजिक विषयको पनि नमुना पहिलो, जिल्लाको नमुना पहिलो ल्याब निर्माण भएको छ। हामी यही क्रममा यहाँ आइपुगेका छौँ र यतिखेर मसँग भूपेन्द्र चौलागाई सर पनि हुनुहुन्छ। तपाईँलाई स्वागत पनि गरेँ र अलिकति तपाईँले यो खालको काम गर्नुभयो ज्योति माविमा आइसकेपछि होइन, यो मोटिभ भनौँ अथवा तपाईँलाई यो कुरा गरौँ, यसरी चाहिँ होइन यो ल्याब निर्माण गरौँ भन्ने खालको उत्प्रेरणा चाहिँ कसरी पाउनुभयो, केबाट उत्प्रेरित हुनुभयो?
धन्यवाद सर।
यो मोटिभ भनेको चाहिँ कस्तो भने विद्यार्थी भाइ बहिनीहरूको जुन दिन प्रतिदिन शैक्षिक गुणस्तरकै कुराकानीसँग कनेक्टेड रहिरहँदा हरेक वर्ष सबैभन्दा धेरै मिहिनेत गर्ने शिक्षक गणित शिक्षक, सबैभन्दा धेरै तयारी गर्ने खालको विद्यार्थी, सबैभन्दा धेरै तयारी गर्ने विषय गणित, तर रिजल्टको कुराकानी आउँदा जहिले पनि सबैभन्दा पछाडि परिरहेको अवस्था तपाईँ हामी सबैलाई थाहा भइरहेको अवस्था हो।
हजुर। हजुर।
त्यसले गर्दा त्यही विषयवस्तुलाई समेटेर विद्यार्थी भाइ बहिनीलाई कम्तीमा कन्सेप्ट क्लियरबाटै जान पाइयो, हरेक मेटेरियल बेसबाट उनीहरूलाई कनेक्ट गर्न सक्यो भने अझ सहजीकरण हुन्छ र अझ रिजल्टलाई अर्थात् शैक्षिक गुणस्तरलाई उकास्न सकिन्छ भन्ने कन्डिसन लागेर पछिल्लो चरणमा हरेक विषय जुन च्याप्टर पढाइन्छ त्यो च्याप्टरलाई कन्सेप्ट क्लियर गराउनलाई त्यो विषयवस्तुसँग के के सम्बन्धित छ त शैक्षिक सामग्री, त्यो शैक्षिक सामग्रीलाई पहिला सुरु सो गरौँ, विद्यार्थी भाइ बहिनीलाई नै इन्गेज गराएर सिकाउने काम गरौँ र कन्सेप्ट क्लियर गरेपछि त्यो सिकाइ के हुन्छ, दीर्घकालीन हुन्छ भन्ने कन्सेप्ट आएर छुट्टा छुट्टै मेटेरियल बनाउँदै गयो।
हजुर।
अन्तिममा यो सबै कलेक्सन एक ठाउँमा राख्न पायो भने त एउटा राम्रो ल्याब बन्ने भयो होइन।
हजुर।
त्यो हिसाबमा चाहिँ एउटा ल्याब नै स्थापना गर्नुपर्छ, एउटा रुम नै चाहिन्छ भन्ने जस्तो सोचेर हामीले म्याथ ल्याबको सिर्जना गरेका छौँ सर।
हजुर। अनि यो जस्तो ल्याब निर्माणको क्रममा होइन, जस्तो आर्थिक पाटो एउटा रहन्छ, अर्को व्यवस्थापकीय पाटोहरू रहन्छ, कसरी तपाईँले परिचालन गर्नुभयो, विद्यार्थीहरूको सहयोग कसरी लिनुभयो, व्यवस्थापन समितिको सहयोग कसरी लिनुभयो, कसरी यो ल्याब निर्माण सफल भयो?
सबैभन्दा पहिला त सर इच्छा शक्ति हुनुपर्दो रहेछ होइन। हामी गर्छौँ र यही भिजन छ, यसरी यसरी हामी अगाडि बढ्न सक्छौँ, विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गुणस्तरलाई उकास्नलाई यसरी यसरी मेटेरियल सो गरेर जान सकिन्छ भन्ने एउटा स्पष्ट भिजन पहिला हामीले बनायौँ। त्यसपछि विद्यालय व्यवस्थापन समिति प्रशासनको पार्टसँग कुरा सहकार्य गरेपछि ठिक छ यसरी जान सकिन्छ भने अगाडि बढ्नु होला, हाम्रो साथ र सहयोग हुन्छ नै भन्ने कन्डिसन भयो। त्यसरी वडा लगायत हाम्रो वडा लगायत अन्य सहयोगीदाताहरूसँग हामीले केही सहकार्य गऱ्यौँ। त्यही अनुरूप लो कस्ट नो कस्ट सरले देख्न सक्नुहुन्छ जति पनि सामानहरू छ होइन, हाम्रो खेर गइरहेका जुन सामानहरू छ त्यही खेर गइरहेका काठका सामानहरू, कार्टुनहरू भयो होइन सर।
धेरै नै ड्रइङ बोर्डहरू धेरै प्रयोग भएका छन् होइन, त्यो खालको सामग्रीहरू छन्, काठका सामग्रीहरू छन्। हजुर।
लो कस्ट नो कस्टको अवधारणा अनुसार हामीले निर्माण गरेका छौँ र म्याक्सिमम् विद्यार्थीहरू सम्पूर्णलाई हामी इन्गेज गराएरै अगाडि बढिरहेका अवस्था छ।
अनि यो जस्तो मेटेरियल बनाउनु पूर्व विद्यार्थीको म्याथप्रतिको रुचि होइन, त्यसपछि अनि मेटेरियल बनिसकेपछि, यो ल्याब बनिसकेपछि विद्यार्थीको सिकाइमा चेन्ज, परिवर्तन, रुचि, यो गणितप्रतिको रुचिको परिवर्तन कस्तो पाउनु भएको छ होइन?
त्यो त व्यापक छ सर, किनभने जब मेटेरियल बेस नगरिकन एउटा सैद्धान्तिक मात्र यो यस्तो त्यो त्यस्तो भनेर जुन कुरा पढाइन्छ, पढाउँदा बच्चाको माइन्ड पुरै डाइभर्ट भइरहेको हुन्छ, तर त्यो मान्छे एकाकेन्द्रित भएर पढ्न चाहिँ बसिरहेको हुन्छ रुममा, तर ऊ पुरै अन्यत्रतिर मन त्यहाँ छ, तन त्यहाँ छ, तर मन चाहिँ अन्त्यतिर गएको जस्तो अवस्था हुन्छ। तर त्यो पछिको कन्डिसन जब मेटेरियल पनि इन्गेज गराइन्छ ऊ आफै पार्टिसिपेन्ट भयो नि त, उसले कसरी आयो, के गरी गर्नुपर्छ, यो फर्मुला कसरी आयो, मजाले त्यो फर्मुलेसन पार्टसहित जाने भएर मेटेरियल यो ल्याब बनाउनुभन्दा पहिलाको र पछिको सिकाइमा त व्यापक चेन्ज छ सर। बच्चाहरू नै पहिला पहिला पढ गर्नुपर्छ भाइ बहिनीहरू भनेर प्रेसर गर्नु पर्थ्यो भने अहिले स्वतः सर हाम्रो ल्याबमा कहिले जाने, कहिले सामान बनाउने, त्यो च्याप्टर कहिले सुरु गर्ने, यो कन्सेप्टको क्लास हाम्रो कहिले हुन्छ सर भनेर अहिले आफै मोटिभेट भएर आएको अवस्था छ सर।
लकडाउनमा पनि विद्यार्थीहरू पनि आफै घरमा सामग्री बनाउँदै हुनुहुन्छ भन्दै हुन्थ्यो तपाईँले होइन, अलिकति त्यसको बारेमा सेयर गरिदिनु।
त्यो चाहिँ अब अहिले सरकारले पनि वैकल्पिक शिक्षा प्रणालीबाट हामीले सहजीकरण गर्नुपर्छ भन्ने जुन कन्सेप्ट आएको छ, त्यही अन्तर्गत हामीले प्रत्येक शिक्षकका साथीहरू पनि अहिले विद्यालयमा आएर भन्दा पनि विद्यार्थीको घर घरमा गएर उनीहरूलाई सहजीकरण गर्ने कामहरू हामी गरिरहेका छौँ। तल्लो कक्षा नर्सरीदेखिबाट 10सम्मकै, अझ इभन भन्नुपर्दा 12सम्मकै कन्डिसनमा हामीले सहजीकरण गरिरहेका छौँ। अनलाइन क्लासबाट पहुँच हुने भाइ बहिनीहरूलाई अनलाइनबाट हामीले जोइन गरिरहेका छौँ र त्योभन्दा बाहेकको कन्डिसनमा हामीले सिकाइ सहजीकरण गरिरहेका छौँ र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले मेटेरियल बेसमा रहेर उनीहरूलाई टास्कहरू दिएर उनीहरूलाई घरमै गएर नै हामीले सहजीकरण गरिरहेका छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू घरमा नै अहिले मेटेरियल बनाइरहेका छन्।
हस्, एउटा तपाईँले यहाँ धेरै सामग्रीहरू निर्माण गर्नुभएको छ होइन, अब हरेकका आफ्ना प्रयोगहरू छन्, विद्यार्थीहरूले यहाँ नै प्रयोग गरेर हेर्छन्।
हजुर हजुर,
त्यसो हुँदै गर्दा पनि एउटा डेमो चाहिँ हामीलाई गरेर देखाइदिनु भयो भने थप सहयोग हुन्थ्यो।
हस्, धन्यवाद सर। जस्तै यहीँ अगाडि तपाईँले हेर्न सक्नुहुन्छ सर, यहाँ छुट्टै एउटा षड्मुखा अथवा यो प्रिज्म रहेको छ। यसको जस्तै तल्लो कक्षादेखि नै विद्यार्थी भाइ बहिनीहरूले यल इन्टु यसको आयतन निकाल्न पऱ्यो भने L into B into H अनुसार यल इन्टु बी इन्टु एचको कन्सेप्टबाट मजाले प्रश्न उनीहरूले सिकिरहेका हुन्छन्। त्यो तल्लो कक्षामा सिकेको कुरा आफ्नो ठाउँमा रह्यो र यो माथिल्लो कक्षासँग के कनेक्ट छ त, सिकाइ स्थानान्तरणको अवस्था के छ त भनेर बुझाउनको लागि चाहिँ हामीले यहाँनिर एउटा यो जुन प्रिज्म छ अर्थात् षड्मुखा छ, त्यस्तै यहाँ एउटा हामीले षड्मुखा लिएका छौँ, यो अर्थात् छुट्टै प्रिज्म हामीले यहाँ लिएका छौँ र यही कन्सेप्टबाट चाहिँ हामीले यो एउटा पिरामिड रहेको छ, यो पिरामिडको र यो प्रिज्मको हाइटहरू सब बराबर छ सर, यसरी हाइट बराबर छ र यसको दुईटाको बेस पनि के छ त्यहाँ बराबर छ।
हजुर। बराबर छ, बराबर छ।
हो, यो कन्डिसनमा यो दुईटाको आयतन बिचमा केही न केही सम्बन्ध छ भनेर हामीले एक्सपेरिमेन्टली हेर्न थालिरहेका छौँ सर। जस्तै यसमा हेर्न सक्नुहुन्छ तोरी, जस्तै यसमा यसको आयतन मात्र छुट्टै निकाल्न पर्यो भने L into B into H, जुन हाम्रो तल्लो कक्षामा उनीहरूले पढेका हुन्छन् त्यही कन्डिसनमा हामी कनेक्ट गर्न सक्छौँ।
यो तोरी हो होइन उदाहरण। हजुर।
यो स्क्वायर बेस छ, त्यही भएर यसलाई मैले सपोज ए सपोज गर्ने भने ए इन्टु ए इन्टु एच, अर्थात् A into A square into H, यसको टोटल आयतन निकाल्ने फर्मुला भने ए स्क्वायर इन्टु एच हुँदो रहेछ भनेर विद्यार्थी भाइ बहिनीले सिकिसकेका हुन्छन्।
हजुर। यस भयो।
र त्यही कुरालाई मैले यहाँ कनेक्ट गर्दाखेरि चाहिँ के गर्छु भने सर, जस्तै यहाँ तोरीको दाना हेर्न सक्नुहुन्छ हजुरले,
यसलाई समाइदिनु होला होइन?
यसलाई हस् जस्तै यो वान टाइम्स भयो सर, एक भाग भयो सर, खनाइदिउँ सर।
एक भाग भयो, यसलाई खन्याइदिउँ होइन?
यो कतिचोटिमा भरिन्छ, यो दुईवटा बिचको रिलेसन के छ त भनेर हामीले चेक गर्न खोजिरहेका छौँ। यो दुइटैको बेस
षड्मुखाको आयतन र अर्को के भन्यो पिरामिडको आयतन होइन, त्यो दुईटाको बिचको रिलेसनसिप हामीले हेर्न खोजिरहेको।
पिरामिडको सर, हजुर रिलेसन के छ जस्तै हामीले दुईचोटि खनायौँ सर, यसमा दुई भाग हाल्दा पनि यहाँ भरिएको छैन, अब तिन भाग हाल्दा के हुन्छ हामी चेक गर्दैछौँ। जस्तै यो तेस्रो पटक भयो सर, जस्तै हेर्नु त तिनचोटि हाल्दा ठ्याक्कै भरियो।
तिनचोटि हाल्दाखेरि भयो भनेपछि
यसको मतलब यसको आयतन ए स्क्वायर इन्टु एच हुन्छ भने यसको तिन भागको एक भागसँग त बराबर हुनै पर्यो, त्यही भएर 1/3 A square into H.
1/3 A square H. विद्यार्थीहरूलाई यसरी प्रत्यक्ष गरेर सिकाउँदाखेरि तुलनात्मक रूपमा थ्योरिटिकल्ली बोर्डमा सूत्र लेखेर सिकाएको भन्दा धेरै प्रभावकारी भयो होइन?
हजुर, अनि सूत्र लेखेर गर्दा उनीहरूको मस्तिष्क त्यहाँ जान त जान्छ, तर मस्तिष्कमा दीर्घकालीन हुँदैन सर, भिजुअलाइज हुँदैन।
भिजुअलाइज पनि हुँदैन कि।
तर यो त भिजुअलाइज भएर सरले यसरी तिनचोटि खनाउनु भयो, वा मैले तिनचोटि खनाएँ, तिनचोटि खनाउँदा ठ्याक्कै भरियो भन्दाखेरि त छुट्टै कन्सेप्ट भयो नि। यही कुरालाई हामीले अझ रिकल गराउन यस्तो नै गरेका छौँ सर। यसको यो जत्रो पिरामिड छ त्यत्रै पिरामिड छुट्टा छुट्टै बनाएका छौँ सर, तिनवटा छुट्टा छुट्टै हामीले यसरी बनाएका छौँ।
तिनवटा हजुर।
र यो तिनवटा पिरामिडकोलाई एक ठाउँमा कम्बाइनिङ गर्ने भने अहिलेको जुन प्रिज्म अर्थात् षड्मुखा बनाएको थियो त्यो के रिलेसन हुन्छ जस्तै हेर्न सक्नुहुन्छ हजुरले। यसरी फोल्ड हुन्छ सर, यहाँनिर यो यतातिर आयो, यो यतातिर गयो सर, षड्मुखा बन्यो।
षड्मुखा बन्यो।
त्यसो यो षड्मुखाको आयतन भने त्यही L into B into H, L into B into H, यो स्क्वायर बेस छ। त्यस भए यो A into A into H गर्दा ए स्क्वायर इन्टु एच, त्यस भए यो टोटलको ए स्क्वायर इन्टु एच हुन्छ भने यहाँ त जम्मा कतिवटा पिरामिड छ सर?
त्यो भएर A square H भयो। तिनवटा पिरामिड
तिनवटा छ नि त। त्यस भए एउटा पिरामिडको कति हुनु पर्यो त? 1/3 A square into H हुने भयो।
1/3 ए। हस्, धन्यवाद तपाईँलाई यो जानकारी प्रस्तुत गर्नुभयो।
Thank you sir. यो एउटा छुट्टा छुट्टै यहाँनिर अर्ध बेलनाहरू छ, दुईटालाई कम्बाइनिङ गर्ने भने एउटा बेलना बन्छ। यो बेलनालाई हामीले षड्मुखाको फर्ममा यसरी कन्भर्टिङ गर्न सक्छौँ। यसरी षड्मुखा बन्छ। त्यसपछि यसको टोटलको आयतन भनेको L into B into H, यो यल भयो, एच छ, यो पाइ are into are गर्दा pi r into r pi r square into h, अर्थात् बेलनाको आयतन पाइ are square H हुन्छ। यो हाम्रो पाइथागोरस थ्योरमको लागि हामीले एक्सपेरिमेन्ट गर्न खोजिरहेका छौँ। जस्तै यसलाई हामीले बी सपोज गर्ने हो भने यो बी इन्टु बी बी स्क्वायरको सेपमा छ, यो पी सपोज गर्ने भने यो पी इन्टु पी पी स्क्वायरको सेपमा छ, यो एच हुने भने एच इन्टु एच एच स्क्वायरको सेपमा छ। अब यसबाट हामीले पाइथागोरस थ्योरमले पी स्क्वायर प्लस बी स्क्वायरबाट एच स्क्वायर हुन्छ जुन भनिरहेको छ, त्यही कसरी हुन्छ भनेर हामीले त्यो राइट एक्सपेरिमेन्ट हुन्छ कि हुँदैन भनेर हामी चेक गर्न खोजिरहेका छौँ। यो दुईवटा भरिएको छ, यसको मतलब P square plus B square total छ। यसलाई हामी यसरी राउन्डिङ गर्न सक्छौँ। तोरीको दाना राखेको छ यसमा। यसरी भर्दाखेरि हाम्रो पी स्क्वायर र बी स्क्वायरको सम एच स्क्वायरसँग बराबर हुन्छ कि हुँदैन भनेर हामी चेक गर्दैछौँ। यस, ठ्याक्कै बराबर भयो। यसको मतलब यो पी स्क्वायर प्लस बी स्क्वायरबाट के हुन्छ, एच स्क्वायर हुन्छ भनेर जुन पाइथागोरस थ्योरमले भनेको छ त्यो एक्सपेरिमेन्ट हामी यसरी पनि सो गर्न सक्छौँ।
भनिन्छ विद्यालयमा शैक्षिक सामग्रीहरू निर्माण गर्नको लागि लागत पैसा खर्च हुन्छ अथवा आर्थिक रूपमा व्ययभार पर्छ, त्यसकारणले विद्यालयले वास्ता गर्दैन भनेर भन्ने गरिन्छ। तर जब हामी ज्योति मावि आइपुग्यौँ त्यसपछि यहाँको सोसल ल्याब, सामाजिक ल्याब जुन जिल्लाकै नमुना पहिलो ल्याब पनि हो, प्रयोगशाला पनि हो, यहाँ नानु डिमडुङ म्याडमले निर्माण गर्नुभएको छ। विद्यार्थीहरूको सहयोग लिएर, विद्यालय प्रशासनको सहयोग लिएर छुट्टै कोठामा एउटा ल्याब बनेको छ। यो कुरा चाहिँ हामी यसै विषयमा अलिकति उहाँसँग नै छलफल गर्छौँ। तपाईँलाई स्वागत पनि गरेँ र यस्तो खालको यो local material, low cost, no cost मेटेरियलहरू प्रयोग गरेर ल्याब बनाउने खालको जुन काम गर्नुभएको छ, यो एउटा तपाईँको उत्प्रेरणा दिने खालको काम पनि छ। यो कसरी सिर्जना गर्नुभयो, कसको सहयोग लिनुभयो, कसरी निर्माण गर्नुभयो?
धन्यवाद तपाईँलाई। अब हाम्रो विषय सोसल भएको हुनाले हैन, सामाजिक विषयलाई जहिले पनि भाषाको विषय हो, कक्षामा यो डिस्क्राइब गरेको भरमा, भाषण गरेको भरमा यो पढाइ हुन्छ, यो सजिलो विषय छ, सहजै पास हुन्छ भन्ने खालको जुन हाम्रो पुरानो कन्सेप्ट छ त्यसलाई चिर्नको लागि हामीले विगतको रिजल्टहरू हेऱ्यौँ।
हजुर।
एसईको हेर्दाखेरि हो आफैमा गाह्रो छ म्याथ, इङ्ग्लिस, साइन्स सब्जेक्टहरू होइन, तर त्यति हुँदाहुँदै पनि त्यो सब्जेक्टहरूमा भन्दा पनि सोसलमा अझै पनि विद्यार्थी राम्रोसँग पास हुन नसकेको, पछाडि परेको जुन रिजल्टहरूलाई हेर्दाखेरि अब सामाजिक विषय भनेको हामी समाजमा बस्छौँ, तर विषय जति भन्नलाई सजिलो छ, जति भाषाको विषय भन्न सजिलो छ, त्यति नै त्यो बुझाउनको लागि गाह्रो छ। विद्यार्थीलाई चाहिँ त्यो वस्तु बुझाएर त्यसको बारेमा कन्सेप्ट दिएर त्यसलाई विश्लेषण गर्न धेरै गाह्रो छ।
हजुर।
त्यही भएको हुनाले त्यसरी चाहिँ हुँदैन। अब हाम्रो पनि जुन रियालिया छ, त्यो जुन वास्तविकता वस्तु छ त्यसलाई देखाएर, त्यसलाई कन्सेप्ट बसाएर अनि डिस्क्राइब गर्नुपर्छ भनेर मैले चाहिँ एकदमै लो कस्टमा होइन त्यो कन्सेप्ट ल्याएर अनि मेरो साथीहरू हुनुहुन्छ, सोसल टिम हुनुहुन्छ होइन, हामीले चाहिँ छलफल गऱ्यौँ।
यस्तो खालको यो बनाउनु भयो।
स्पेसली निमाविको निर्जना सापकोटा म्याम हुनुहुन्छ होइन, हामीले चाहिँ एकदमै कन्सेप्टहरू चाहिँ सेयर गऱ्यौँ। होइन म्याम, हामी यसरी नबसौँ, हामीले चाहिँ त्यसै पनि हाम्रो विद्यालय राम्रो ज्योति हाम्रो ज्योति भन्ने जुन नारामा अगाडि बढिराखेको छ, हामी पनि केही गरौँ, हामी पनि सक्छौँ, हामीलाई खासै त्यति धेरै खर्च लाग्दैन। हामीले चाहिँ यहीँ स्थानीय ठाउँमा उपलब्ध भएको सामग्रीहरूको प्रयोग गरेर हाम्रो विषयवस्तु जुन करिकुलम बेस्डमा जुन सिलेबस अनुसारको सब्जेक्ट म्याटरसँग रिलेटेड भएको हामी चाहिँ मटेरियलहरू बनाउन सक्छौँ अनि विद्यार्थीहरूलाई पनि एक्टिभ गराउन सक्छौँ र त्यो अनुसारले विषयवस्तु बुझाउँदै उनीहरूलाई चाहिँ यो सामाजिक विषयमा अझै पोख्त बनाउन हामी चाहिँ प्रयास गर्न सक्छौँ भनेर हामीले चाहिँ एकदमै टिम मिलेर गरेको हो।
म्याडमहरूको टिम बन्नुभयो होइन, यो स्कुलमा सोसल पढाउने निमावि तहको, मावि तहको म्याडमको टिम बन्नुभयो, त्यसपछि बनाउनु भयो, विद्यार्थीहरूको पनि सहयोग लिनुभयो।
विद्यार्थीको त एकदमै सहयोग लियौँ, किनभने उनीहरूलाई बुझाउनुपर्छ होइन। हामीले अब सामाजिक विषय भनिसकेपछि जियोग्राफीका कुराहरू आउँछन्, हिस्ट्रीका कुराहरू आउँछन् होइन, त्यसपछि गएर हाम्रो कलाको संस्कृतिको कुराहरू आउँछन्। त्यसैले अब हामी चाहिँ वाद्यवादनको कुरा गर्छौँ, हामी सारङ्गी सारङ्गी भन्छौँ होइन।
पुरानो पुरानो सामग्रीहरू पनि राख्नु भएको छ है।
अब हामी सारङ्गी भन्छौँ, हामीले सारङ्गी चाहिँ देखेको हुँदैन, कस्तो हुन्छ भनेर थाहा हुँदैन, हामी चाहिँ खालि रटाउने मात्रै लाग्छौँ, तर वास्तवमै सारङ्गी बनाइसकेपछि सारङ्गी यस्तो हुन्छ।
सारङ्गी देखेको हुँदैन बच्चाले।
अनि वास्तुकलाका कुराहरू गर्छौँ होइन, हामी चाहिँ वास्तुकलामा चाहिँ शिखर शैली भन्छौँ, स्तूपा शैली भन्छौँ होइन, त्यस प्यागोडा शैली भन्छौँ। त्यो भाषा मात्रै पढाएर हुन्छ, वास्तवमा प्यागोडा शैली कस्तो हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन विद्यार्थीलाई छ यो।
यहाँनिर छ होइन, त्यो प्यागोडा शैलीको कुरा पनि छ।
अब हामीले वास्तुकला पढाउने बेलामा चाहिँ हामी चाहिँ स्तूपा शैली भनेर भाषा मात्रै पढाउँछौँ होइन, स्तूपा शैली कस्तो हुन्छ भन्दाखेरि यसरी देखाएर यस्तो हुन्छ स्तूपा शैली, हजुर।
सधैँलाई त्यो कुरा विद्यार्थीको दिमागमा रहने भयो।
अनि प्यागोडा शैली यस्तो हुन्छ, अनि शिखर शैली यस्तो हुन्छ भनेर हामीले देखाउन सक्यौँ भने उनीहरू चाहिँ कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि गएर उनीहरू चाहिँ त्यो डिस्क्राइब गर्न सक्छन् होइन। सोसलको त स्पेसली विषयवस्तु चिनाउने, त्यसपछि गएर डिस्क्राइब गर्न सक्ने क्यापासिटी बनाउने हो।
अलिकति बाहिरबाट हेर्दाखेरि त्यो के भने सोसलको पनि ल्याब हुन्छ र प्रयोगशाला हुन्छ र भन्ने खालको कुरा नि आयो होला नि तपाईँले यो निर्माण गर्ने क्रममा, त्यस्तो केही?
हजुर, हामीले चाहिँ स्पेसली यो ल्याब र प्रयोगशाला भन्दा पनि ग्यालरी भनेर राख्यौँ नाम होइन, सोसल ग्यालरी, किनभने हाम्रो चाहिँ आफ्नो विषयवस्तुसँग रिलेटेड भएको शैक्षिक सामग्रीहरू तयार गरेर त्यसलाई चाहिँ सङ्कलन गरेर राख्ने जुन सङ्ग्रहालय भनेर हामीले चाहिँ सोसल ग्यालरी भनेर नामाकरण राख्यौँ।
ए हो।
अब यो सुन्दाखेरि सुरुमा चाहिँ ए हामीले सधैँ देखिराखेको कुटो कोदालो होइन, डोको नाम्लो यस्तो पनि बनाउनुपर्छ र भन्ने खालको कुराहरू चाहिँ सुरुमा आयो। तर हामीले मेहनत गरिसकेपछि, बनाइसकेपछि अनि जुन निरीक्षणमा आउनुहुने अभिभावकहरू जुन हामीले यो चाहिँ उद्घाटन गऱ्यौँ त्यतिखेर चाहिँ एकदमै वाह भन्ने भयो होइन। त्यस्तो हजुर
अहिले सबैबाट एप्रिसिएसन पाउनु भएको छ, सबैले चाहिँ यो राम्रो मान्नु भएको छ है।
एकदमै मान्नु भएको छ।
हस्, धन्यवाद, धन्यवाद।
पाटो चाहिँ बच्चालाई यहीँबाट बच्चाले यति फिट यति इन्चको कन्सेप्टको मेजर गर्ने कुराहरू पनि बच्चा कन्सेप्ट क्लियर हुने भएर अर्को पाटो चाहिँ के हो भन्दाखेरि बच्चालाई अलिकति आफू कति चाहिँ बढेँ, अब आजभन्दा एक महिना पछाडि कति बढेँ भन्ने खालको त्यो खुल्दुली पनि आएर आफैले हाइट पनि मेजर गर्यो, त्यसको लागि चाहिँ एकदम उपयुक्त छ भनेर हामीले यो ट्राई गरेका हौँ।
आफैले हाइट हेर्ने।
र यो चाहिँ बच्चाले कम्तीमा ढोका खोल्दाखेरि अब यो अहिले लागेको ढोका ठ्याक्कै 0 डिग्रीमा छ, त्यसपछि कति डिग्रीको ढोकामा कति डिग्रीमा खुल्यो यो प्रोटेक्टर, एउटा प्रोटेक्टरलाई बच्चाले आफैले भोलि बोर्डमा सिकाउनुभन्दा यसरी सिकाउँदा चाहिँ उपयुक्त हुन्छ भनेर हामीले यो चाहिँ अब प्र्याक्टिस गरे हौँ।
एङ्गलको कन्सेप्ट बच्चाहरूले यो ढोका खोल्दैखेरि पनि सिक्ने भयो होइन।
एङ्गल कन्सेप्ट बच्चा चाहिँ हजुर ढोका खोल्दाखेरि कन्सेप्ट क्लियर हुने भयो, त्यसको लागि चाहिँ हामीले गरेका हौँ।
हस् हस्, धन्यवाद।
हस् हस्।
हामीले पृष्ठभूमिमा यो भिडियो प्रस्तुत गरिसकेका छौँ र यति बेला हामी बिचमा आजको यस कार्यक्रमलाई समीक्षा गर्नको निम्ति समीक्षकको भूमिकामा मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर श्रद्धेय नन्दबहादुर सिंहज्यू आज हामी बिचमा हुनुहुन्छ। यहाँलाई मैले आसन ग्रहणको निम्ति पुनः अनुरोध गरेँ।
डाक्टर साहब अनम्युट गर्न सक्नुहुन्छ।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
हामीले
नमस्ते डाक्टर साहब।
पृष्ठभूमिमा यो भिडियो देखाइसकेका छौँ। हामी यस बिचमा आजको यो ननिदाएका शिक्षकहरूमा जुन खालको ऊर्जाशील जोस जाँगर लिएर ऊर्जाशील क्षमता प्रस्तुत गर्ने शिक्षकहरू पनि हामी बिचमा हुनुहुन्छ। त्यो विद्यालयबाट सहयोगी भूमिकामा रहने अभिभावकज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूसँग छोटो कुराकानी गर्छु, त्यसपछि आदरणीय समीक्षकज्यूले समीक्षा गरिदिनु हुनेछ र उठेका तमाम जिज्ञासाहरू पनि हामी बिचमा जिज्ञासा राख्नुको निम्ति सुभाष खनालजी हुनुहुन्छ, उहाँले जिज्ञासा राख्नुहुनेछ। अहिले भने मैले भूपेन्द्र चौलगाईज्यूलाई स्क्रिन अन हुनको लागि अनुरोध गरेँ। भूपेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर, सम्पूर्णमा नमस्कार।
जुन खालको म्याथ ल्याब यहाँको सक्रियतामा निर्माण भएको छ, हाम्रो सुभाषजीले त्यहीँ पनि सोध्नु भएको थियो, भिडियोमा पनि यहाँले जवाफ दिनुभएको छ, कहाँदेखि इन्सपायर हुनुभयो, मैले त्यो कुरा यहाँ सोधिराखेको छैन। सामग्री प्रयोग गरेर सिकाउँदा र नगरेर सिकाउँदाखेरि तपाईँले त्यो दुवै अनुभव त्यहाँ हासिल गर्नुभएको छ। कस्तो खालको एउटा टिपिकल हामी अहिले हामीलाई संसारभरबाट हेरिरहनु हुने सबैजनाले तपाईँको कुराबाट इन्सपायर हुने खालको के अनुभव छ यहाँसँग?
मेनली चाहिँ कस्तो छ भने सर, हरेक वर्ष गणितै विषयको कुराकानी गरौँ, नतिजा सन्तोषजनक नभइरहेको अवस्थामा शैक्षिक सामग्री प्रयोग नगरिकन शिक्षण गर्दाखेरि सिकाइ त्यति दीर्घकालीन भएको जस्तो बुझिएन सर, होइन? धारणा बसालेर कन्सेप्ट क्लियर गराएर अगाडि बढिरहेको अवस्थामा त्यो सिकाइ दीर्घकालीन हुने र विद्यार्थी स्वयंलाई मेटेरियल बेसमा उनीहरूलाई बनाउन सिकाउने पनि र बनाउँदै त्यसको बारेमा हरेक अवधारणा दिँदै अगाडि बढ्दाखेरिको अवस्थामा उनीहरूको जुन कन्फ्युजनहरू रहन्छ त्यो मेटेरियल बेस मेटेरियल बनाउने क्रममा अथवा मेटेरियललाई टच गरिरहँदाको अवस्थामा नै उनीहरूको कन्फ्युजन दूर हुने भाग्ने भएको कारणले गर्दाखेरि मेटेरियल बेसबाट जाँदाखेरि सिकाइ अत्यन्तै राम्रो भएको पाएको छु सर मैले। र
यहाँले विद्यार्थीहरूलाई त्यो मसिना तोरीको दानाहरू ल्याउन अर्याउनु भयो होला, डोको डालो नाम्लो त्यो लोकल्ली एभाइलेबल मेडहरू यहाँले जुन बनाउनु भएको छ, ती चिजमा अभिभावकज्यूहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
हजुर सर,
अहिले म अभिभावकज्यूलाई नै सोध्छु एकछिनपछि, तर यहाँले एउटा शिक्षक भएर फेस गर्नु परेको कुराकानी कस्तो छ त्यहाँ?
यस्तो छ सर, सुरु सुरुको दिनमा जुन हिसाबमा हामीले शैक्षिक सामग्री बनाउँदै गयौँ, म्याक्सिमम् भनेको लो कस्ट नो कस्टको अवधारणा अनुसार हामीले अगाडि बढेका छौँ। हामी तमाम म्याथ शिक्षक गणित शिक्षक मात्र नभइकन हाम्रो विद्यालयमा जति पनि प्रयोगशाला ग्यालरीहरू बनेका छन् सम्पूर्ण भनेको कार्टुनहरूबाट बनेका छन्। र विगतका सुरुका दिनमा चाहिँ के आयो भने ज्योति मायामा कार्टुन पसल पसलमा बच्चा लिन जान्थे, कार्टुनै कार्टुन ओसार्दा रहेछन्, त्यहाँ पढाउने भन्दा कार्टुनबाट के गर्न सिकाउँदो रहेछन् भन्ने जिज्ञासाहरू चाहिँ अभिभावकहरूमा आउँदो रहेछ, आएका पनि थिए। जब हामीले रियल अब्जेक्ट नै बनाएर विद्यार्थीलाई त्यो विषयवस्तुसँग कनेक्ट गर्दै अगाडि बढायौँ, तत्पश्चात विद्यार्थी स्वयंले पनि घर गएर हामीले यसरी पढ्यौँ, आज यसरी सामान बनायौँ, यो सामान फलानु ठाउँमा यस्तो यस्तो प्रयोग हुँदो रहेछ, इक्जाममा यसरी सोध्दो रहेछ, हामीले पढ्ने कुरा यहाँ यहाँ कनेक्ट हुँदो रहेछ भनेर जब उनीहरूले नै घर घरमा गएर अभिभावकलाई भन्न थाले, समुदायमा भन्न थाले, त्यसपछिको अवस्थामा अत्यन्तै यो प्रभावकारी रहेछ। ज्योति माविले जुन स्टेप अगाडि बढाएको छ त्यो राम्रो रहेछ भन्ने जस्तो सन्देश चाहिँ पायौँ सर हामीले।
अब यो काममा एक्लैको मेहनतले त यो सम्भव पनि नहोला। विद्यालय प्रशासनमा पनि शिक्षकहरू अलिकति आम सामुदायिक शिक्षकहरूमा एक खाले आरोप पनि लाग्दै आएको छ।
हजुर,
अहिले यहाँको काम हेर्दाखेरि शिक्षकहरू वास्तवमा जुन इनोभेसन हुनसक्छ कसैबाट भने त्यो शिक्षकबाट भने यहाँले देखाउनु पनि भएको छ। विद्यालय होल कमिटीको प्रतिक्रिया कस्तो रह्यो यहाँले त्यो काम थालनी गरिरहँदाखेरि?
हाम्रो चाहिँ ज्योति माविको अवस्था कस्तो छ भने विगतमा के भयो भन्दा नि अहिलेको अवस्था चाहिँ हामी टोटल टिमवर्कबाट अगाडि बढ्छौँ सर। मलाई केही भिजन मन पर्यो भने म साथीहरूसँग कुरा राख्छु, साथीहरूलाई मन परेको कुरा हामीसँग राख्नुहुन्छ र म भन्दा नि हामी भन्ने शब्दलाई प्रणय अगाडि बढाएर हामी अगाडि बढिरहेको अवस्था छ। यसर्थ यही गणित प्रयोगशाला बनाइरहेको अवस्थामा पनि गणितका साथीहरू मात्र नभइकन अन्य सम्पूर्ण साथीहरूको पनि साथ र सहयोग भएको छ। विद्यालय परिवारको त नहुने भन्ने कुरै रहेन, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति परिवार, त्यस्तै गरी वडा कार्यालय लगायत जति पनि सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ, अभिभावक, विद्यार्थी र तमाम शिक्षक, गणित शिक्षक मात्र नभइकन सम्पूर्ण शिक्षकहरूको साथ र सहयोग पाएकै कारणले गर्दाखेरि आज ज्योति माविमा रहेको गणित प्रयोगशाला एउटा नमुना गणित ल्याबको रूपमा स्थापना हुन सकेको छ। एक्लै गर्न सकिने भन्ने त कुरै रहँदैन सर, हाम्रो टिमवर्क भएकै कारणले गर्दाखेरि आजको दिनमा नमुना योग्य छ है भन्न सकिने अवस्था बनेको छ सर।
विज्ञानको चाहिँ पो प्रयोगशाला हुन्छ, म्याथको पनि काहीँ प्रयोगशाला हुन्छ भन्ने खालका टिप्पणीहरू पनि आयो होला नि, यहाँले कसरी फेस गर्नुभयो त्यो कुरा चाहिँ?
पक्कै पनि सर, सुरु सुरुमा बनाइरहेको अवस्थामा विद्यालयमा त कागजका डल्लाहरू पो बन्दैछन् रे भन्ने खालका कुराहरू मेरो कानमा नपरेका होइनन् सर। पढिरहेको अवस्थामा पनि त्यो कागजका डल्लाभित्र के छन् भन्ने कुरा जब विद्यार्थीलाई हामीले देखायौँ, विद्यार्थीले बनाए, सँगसँगै हामीले चाहिँ ज्योति माविको अवस्थामा हामीले के गर्ने गरेका छौँ भने हरेक महिना महिनामा अभिभावकहरूलाई अन्तर्क्रिया गराउने गरेका छौँ र त्यो अन्तर्क्रियाको बेलामा तपाईँको बाबु नानीले यो यो शैक्षिक सामग्री बनाए र यस्तो यस्तो गरेका छन् भनेर उहाँहरूलाई हामी रिपोर्टिङ पनि गर्ने गरेका थियौँ। त्यही अनुरूप अभिभावकलाई राम्रोसँग कन्भिन्स गरेर यस्तो यस्तो गरिरहेका छन् र विद्यार्थी भाइ बहिनीहरू यो यो शैक्षिक सामग्री बनाएर यसरी पुरस्कृत भएका छन् भनेर उहाँहरू सामुन्ने हामीले गरिरहेको अवस्थामा हाम्रो भिजन के हो र त्यो भिजन अनुसार गएको छ कि छैन भनेर प्रश्न पारिसकेपछि हामीलाई त्यो समस्या पर्ने भन्ने कन्डिसन रहेन सर। तर विगतको सुरुवातको दिनमा चाहिँ समस्या आएकै हो सर।
हस्, यहाँको नवीनतम सोचले अझै पनि शिक्षकहरूको हौसला र तमाम शिक्षाका सरोकारवालाहरूलाई थप ऊर्जा मिलोस्। यहाँको यो क्षमता, यो ऊर्जाप्रति हामी पनि सद्भाव व्यक्त गर्छौँ। यहाँलाई अहिले कुराकानीको निम्ति धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
कार्यक्रम ननिदाएका श्रृङ्खला शिक्षकहरूको दोस्रो श्रृङ्खलामा यति बेला हामी छौँ र यो कार्यक्रमलाई हामी ननिदाएका शिक्षकहरू फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अनलाइन पत्र युट्युब च्यानलबाट पनि यहाँ अहिले भिडियो हेर्न छुट्नेहरूलाई हामी अनलाइन पत्र युट्युबबाट पनि हामी प्रस्तुत गर्नेछौँ। यो कुरा मैले यहाँ जानकारी गरेँ। The clickers स्टुडियोका ओम फुयाल पनि मिडिया पार्टनरको रूपमा रहनुभएको छ। टिम टिभी हेटौँडाबाट पनि मिडिया सपोर्ट मिलिरहेको छ। म यस बिचमा सामाजिक प्रयोगशाला निर्माण गर्नुहुने नानु तामाङ मिस हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत गर्ने नानु मिस।
Thank you sir. सम्पूर्णमा नमस्कार।
सर्वप्रथम त म यहाँलाई अलिक फरक क्वेसन राख्नेछु। शिक्षा प्रशासक अर्थात् विद्यालय निरीक्षकमा नाम निस्किएर पनि यहाँले शिक्षण पेसा नै रोज्छु, शिक्षा प्रशासक हुन्न भनेर ज्योति मावि छोड्नु भएको छैन। त्यस मानेमा पनि यहाँको शिक्षण पेसाप्रतिको जुन खालको मोह छ त्यो झल्किन्छ। मैले यहाँ सबैलाई विनम्र निवेदन पनि गरेँ। सामाजिक विषयको प्रयोगशाला पनि हुन्छ र भन्नेहरूलाई के जवाफ दिनुभयो यहाँले सुरुमा?
यो सामाजिक विषयको प्रयोगशाला अथवा सामाजिक विषयको ग्यालरी नै हुन्छ र भन्ने क्वेसन त नउठेको चाहिँ होइन, होइन सर? मेरो विद्यालयमा सरले अघि नै भनिसक्नुभयो, भूपेन्द्र सरले, हाम्रो एकदमै टिमवर्क छौँ, टिमवर्कमा हामी सबैजना मिलेर काम गर्छौँ र अलरेडी नै म्याथ ल्याब बनिसकेको हुँदा त्यो कुरा उठाउँदा सर हामी पनि यसो गर्छौँ भन्दाखेरि त्यसमा चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ भन्ने खालको वातावरण हामीलाई दिनुभएको हो। त्यसको लागि विद्यालय प्रशासनदेखि लिएर व्यवस्थापन सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो सामाजिक समूहको सबैको तर्फबाट। र सामाजिक विषय एउटा समन्वयात्मक विषय हो होइन, यसमा धेरै कुराहरू समेटिएको हुन्छ। त्यहाँ देखिने चाहिँ सोसल ग्यालरीमा केही सामग्रीहरू मात्रै देखिएको छ। यो सामाजिक विषयले चाहिँ विषयको उद्देश्य भनेको नै यो सामाजिक क्रियाकलाप गरेर सिक्ने हो, विद्यार्थीहरूलाई सामाजिक क्रियाकलाप गरेर सिकाउनलाई, त्यसपछि गएर टिमवर्क गरेर उनीहरूले चाहिँ ग्रुपमा कसरी सिक्ने, नेतृत्वको विकास कसरी गर्ने, त्यसपछि गएर तार्किक विकास कसरी गर्ने भन्ने कुराहरूले चाहिँ उनीहरूलाई अगाडि बढाउन, उनीहरूको प्रतिभाहरू चाहिँ प्रस्फुटन गराउनको लागि यो चाहिँ एकदम जरुरी छ भनेर सम्झाउनु त्यति धेरै चाहिँ परेको होइन, तैपनि एकदमै सहज भयो। प्रश्न चाहिँ उठेको हो, बन्छ र भन्ने जस्तो कुराहरू चाहिँ गर्नुभयो, तर नगर्दा काम गर्न खोज्दाखेरि नहुँदा केही हुँदैन, हामी पनि गर्छौँ भनेर चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ, काम सहज भयो।
अब यहाँको मेहनतको प्रतिफल त्यो भिडियोमा हामीले सबै हेरिसकेका छौँ। हिजो सारङ्गी भनेको एउटा बजाउने बाजा हो, त्यो चाहिँ खास गरिकन गन्धर्वहरूले गीत गाउने रूपमा बेलामा प्रयोग गर्छन् भन्ने खालका थ्योरिटिकल बेसका नलेजहरू दिइरहँदा र आज सारङ्गी भनेको यस्तो हुन्छ, यो यसरी बजाइन्छ भनेर यहाँले प्र्याक्टिकली जुन शिक्षण सिकाइ गर्नुभएको छ त्यो बिचमा चेन्जेस चाहिँ कस्तो आउँदो रहेछ, विद्यार्थीहरूमा देखिएको सकारात्मक परिवर्तन चाहिँ के पाउनुभयो यहाँले?
विद्यार्थी त सुरुमा नै मैले त्यहाँ पनि भनेको थिएँ, सामाजिक विषय भन्ने बित्तिकै हामी जनमानसमा के कन्सेप्ट छ भने यसलाई चाहिँ त्यति धेरै इम्पोर्टेन्ट नदिने विषय बनेको थियो होइन, बनेको पनि छ। अहिले पनि मैले आफूले फेस गरेको कुरा केमा नाम निकाल्नु भयो भन्दा माविमा भनेर भन्दा कुन सब्जेक्ट भन्दा सोसलमा भन्दा नाक खुम्चाउनेहरू मैले धेरै भेटेँ। र काम गर्ने क्रममा चाहिँ तपाईँ टिचर हुनुहुन्छ भन्दा हजुर भन्दाखेरि केमा नाम निकाल्नु भयो भन्दा सोसलमा भन्दाखेरि ए अब लोप हुन थालेको विषयमा नाम निकाल्नु भयो चाहिँ ठिकै छ, 2-4 वर्षपछि सोसल हराउँछ, त्यस्तो खालको कन्सेप्ट हाम्रो जनमानसमा अझै पनि छ। हाम्रो एजुकेटेड पर्सनहरूलाई पनि म्याथको, साइन्सको, इङ्ग्लिसको टिचर भन्दाखेरि चाहिँ वाउ म्याथको टिचर हो रे, साइन्सको टिचर हो रे, इङ्ग्लिसको टिचर हो रे जस्तो हुने। तर सोसलको टिचर अथवा सोसल पढेको छ भनेपछि अलिक नाक खुम्चाउने, सोसल सब्जेक्ट त्यति सजिलोसँग लिने गरेको छ होइन। विद्यार्थीले पनि त्यसै गरी लिने। अब हामीले पनि भोगेको कुरा हामी पढ्दाखेरि सोसल सब्जेक्ट भनेपछि पछाडि बसेर निदाइदिने हो, अगाडि शिक्षक कराइरहनुहुन्छ 45 मिनट 40 मिनट हामी पछाडि बसेर निदाइदिने हो। र मैले त अब नाम निकालेर शिक्षण पेसामा यो सामाजिक
अब मैले यहाँलाई विषयमा थोरै रोकेँ पनि, जस्तो त्यो निदाउनुका पछाडि एकहोरो थ्योरिटिकल बेसमा मात्रै कुराहरू आइराखेर कक्षा पट्यार लाग्दो भएको थियो होला होइन।
हजुर मैले त्यही जोड्न खोजेँ सर, त्यही जोड्न खोजेँ।
अब यहाँले
अनि सोसल सब्जेक्टमा पढाउँदाखेरि पहिला एकदमै झ्याउ मान्ने, बच्चाहरू चाहिँ ध्यान नदिने, ए आफै पढेर पास हुन्छ नि भन्ने खालको सोचहरू थियो। जब उनीहरूलाई चाहिँ ग्रुपमा डिभाइड गरेर यस्तो सामानहरू बनाइसकेर त्यसपछि गएर ग्यालरीमा लगेर प्रेजेन्टेसन गरेर यो यस्तो हुन्छ भनेर सबै कुरा प्र्याक्टिकलमा लगिसकेपछि चाहिँ उनीहरू आफै पनि एकदमै अचम्म माने के वाउ भन्ने टाइपको, ए यस्तो पनि हुन्छ। अब त्यो मात्रै भएन, हाम्रो त अब लोक बाजाको कुरा, त्यसपछि लोक नृत्यको कुरा, त्यो सबै हाम्रो सोसलमा पर्छ। कतिपय कुराहरू त हामी नाचेर पनि सिकाउँछौँ होइन, गाएर पनि सिकाउँछौँ, कतिपय कुराहरू देखाएर सिकाउँछौँ, सबै कुरा गरेर सिकाउने, सामाजिक क्रियाकलाप गरेर सिकाउने विषय भएको हुनाले त्यस्तो प्र्याक्टिकलमा लाँदाखेरि चाहिँ विद्यार्थीहरू एकदमै मोनोटोनस नहुने, पछाडि बसेर झ्याउ नमान्ने, एकदमै पार्टिसिपेट हुने खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ।
हस्, यहाँले सामाजिक विषयमा अटाइएका विषयवस्तुहरू झन्डै 9-10 वटा विधाहरू कलेक्सन गरेर समाज, समाजशास्त्र, राजनीति, भूगोल, अर्थशास्त्र, दर्शन यी सबैको कम्बिनेसन एउटा सामाजिक विषय बनेको होला। त्यहाँभित्रका पनि उपबुँदाहरू झिकेर यहाँले जुन खालको एउटा मेहनत गर्नुभएको छ यसले पक्कै पनि यहाँलाई र त्यहाँ शिक्षा लिने शिक्षार्थीहरूलाई र सिङ्गो समाजलाई नै एउटा प्रेरणादायी स्रोत मिलोस्। हामी शुभेच्छा व्यक्त गर्छौँ। कुराकानीमा साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
Sir, thank you.
यसबिचमा कार्यक्रम ननिदाएका शिक्षकहरूको आजको दोस्रो श्रृङ्खलामा हामीसँग ज्योति माध्यमिक विद्यालय हर्नामाडीका अभिभावक सानुबाबु कार्की हुनुहुन्छ। स्वागत छ सानुबाबु सर यहाँलाई।
हजुर नमस्कार।
यहाँको शिक्षकहरूको जुन खालको मेहनत छ, त्यो ऊर्जा छ, हामीले स्क्रिनमा देखाइसकेका छौँ। आज हामीसँग यो विषयवस्तुलाई समीक्षा गर्नको निम्ति मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहजी हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्मा सर हुनुहुन्छ। यसै गरी जिल्ला समिति मकवानपुरका अध्यक्ष श्रीराम दाहालजी हुनुहुन्छ, समीक्षक सुभाष खनाल लगायत हामी छौँ। यो कार्यक्रम प्रस्तुत भइसकेपछि यहाँका शिक्षकहरूले दिएको अभिव्यक्ति सुनिरहँदा र यहाँको शिक्षकले गरेको यति ठुलो काम जुन देशव्यापी बनाउन लायक काम गरेको रहेछ भन्ने सुन्दा यहाँलाई कस्तो महसुस भएको छ अहिले?
धेरै खुसी लागिरहेछ सर, यो एकदम रियालिटी पनि हो र सँगसँगै यत्रो कोरोनाको हुँदा हुँदै पनि सरहरू धेरै खटिएर हाम्रो बालबच्चाहरूलाई घर घरमा आएर शिक्षा दिइरहनु भएको छ होइन। र सँगसँगै सरहरू पनि एकजुट भएर प्रशासन सँगसँगै राम्रो भएको छ सर अहिले।
अब अभिभावक विद्यार्थी, शिक्षक र समुदायको एउटा सिङ्गो टिम मिलेपछि मात्रै त्यो स्कुल, त्यो विद्यालय सफल हुन सक्छ।
होइन सर, आजभन्दा 3 वर्ष अगाडि त धेरै नराम्रो थियो। अहिले जुन सरहरू हुनुहुन्छ, जयराम सर, भूपेन्द्र सर र अब अध्यक्ष हुनुहुन्छ हर्क रम्तेल सर होइन, उहाँहरू धेरै सक्रियको साथ अगाडि बढिरहनु भएको छ। सँगसँगै स्कुलको पढाइ पनि धेरै राम्रो भएको छ। र अब पहिला पहिला विद्यार्थीहरू अब म्याथ ल्याब नबन्दाखेरि म्याथ धेरै लाग्ने त्यो समस्याहरू धेरै थियो र अहिले ल्याब बनिसकेपछि चाहिँ विद्यार्थीहरूको राम्रो अङ्कहरू आएको छ र हामी पनि सँगसँगै अभिभावकहरू पनि दिन प्रतिदिन त्यो स्कुललाई बढी चासो दिइरहेका छौँ।
एउटा अभिभावक निरुत्साहित भएर विद्यालयमा उपस्थिति नभइदिने, विद्यालयमा पठाइदिएका छौँ हामीले, अब सरहरूले पढाइहाल्नुहुन्छ भन्ने खालको मानसिकता लिएर बस्दा र अहिले यसरी चासो विद्यालयमा राखिरहँदाखेरिको फरक के हुँदो रहेछ, के भन्न सक्नुहुन्छ यहाँले?
होइन, यो त अब सरहरूको then हो। यो सबैभन्दा अहिले जति पनि पहिला सरहरू हुनुहुन्थ्यो र अहिलेको सरहरू धेरै खट्नु भएको छ र सँगसँगै स्कुल कसरी अगाडि बढाउने भनेर उहाँहरू लागि परिरहनु भएको छ, निदाउनु भएको छैन। सबै म यसो स्कुल जान्छु, म पनि एउटा अभिभावक हो, जाँदाखेरि सबै सरहरू दिन दिनै आएर यत्रो महामारीमा पनि खटिरहनु भएको छ होइन। र सँगसँगै अब अहिले बच्चाहरूलाई यत्रो उसमा पनि घर घरमा आएर पढाउनु भएको छ, बच्चाहरूको दिमाग नबिग्रियोस् भनेर होइन। ज्योति उच्च मावि त धेरै राम्रो भएको छ सर, पहिलाको अवस्था हेरिकन धेरै राम्रो भयो।
अब पहिला र अहिलेको पढाइको तुलना गर्नु पर्यो भने यहाँले कसरी गर्नुहुन्छ? यो जुन शैक्षिक सामग्रीहरू बन्यो, शिक्षकहरू ऊर्जाशील भए, यो अघि र पछिको बिचको तुलना एउटा अभिभावकको दृष्टिकोणबाट कसरी गर्नुहुन्छ यहाँले?
होइन, म समस्त अभिभावकको जिम्मा लिएर भन्न सक्छु कि आजभन्दा अगाडिको र अहिलेकोमा त 100% ठिक भइसक्यो। स्कुल त धेरै अगाडि गइसक्यो सर। यसको लागि हामी एकदम खुसी छौँ अभिभावक वर्गहरू।
अभिभावकको पनि सक्रियता विद्यालयमा हुनुपर्दो रहेछ भन्ने महसुस चाहिँ अहिले भएको छ है यहाँलाई पनि?
एकदम भएको छ सर, एकदम भएको छ। हामी खुसी छौँ र स्कुलले सँगसँगै सबैले सहयोग गरून् र सब सँगसँगै स्कुल धेरै अगाडि जाओस् भन्ने चाहिरहेछौँ र हामी पनि परेको खण्डमा धेरै सहयोग गर्न अगाडि बढिरहेछौँ। सरहरूको जति पनि खटाइहरू छ देखेर हामीलाई पनि एकदम हिँड्न मन लाग्छ उहाँहरू सँगसँगै होइन, के गर्दा राम्रो हुन्छ, स्कुल कसरी राम्रो गर्न सकिन्छ भनेर हामी पनि लागि परिरहेको छ।
हस्, कुराकानीमा साथ दिनुभयो। एउटा सफल अभिभावक र सिङ्गो अभिभावक टिमको नेतृत्व गर्दै यहाँले आफ्नो विचारहरू राखिसक्नु भएको छ। ज्योति माध्यमिक विद्यालय लगायत शिक्षा क्षेत्रमा यहाँको पनि उल्लेख्य योगदान रहोस्, शुभेच्छा व्यक्त गर्छौँ। कुराकानीमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सर, नमस्कार।
कार्यक्रम ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खलामा हामी यति बेला छौँ र अबको प्रस्तुतिका क्रममा भने हामीलाई संसारभरबाट फेसबुक लाइभमा हेरिरहनुहुने, विभिन्न प्रतिक्रियाहरू जनाउनुहुने र केही जिज्ञासाहरू पनि राख्नुभएको छ। ती जिज्ञासाहरूसहित हामी कार्यक्रमको यो बसाइमा यति बेला सुभाष खनालज्यूबाट ती जिज्ञासाहरू जोड्न चाहन्छौँ।
धन्यवाद सुनिलजी। यतिखेर सुनिलजीले भूपेन्द्र सर, त्यस्तै नानु म्याडम, त्यस्तै त्यहाँका अभिभावक जो ज्योति माविका अभिभावक, उहाँहरूसँग कुराकानी गरिसक्नु भएको छ। साथै हामीले जुन खालको भिडियो निर्माण गरेका थियौँ, एनएनटिए जिल्ला कार्य समितिले तयार गरेको, प्राविधिक समितिले जुन खालको भिडियो निर्माण गरेको थियो त्यो भिडियो पनि देखाइसकेका छौँ। यस क्रममा देशभरका जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले थुप्रै सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ। खासै क्वेसनका हिसाबले, जिज्ञासाका हिसाबले त त्यस्तो धेरै जिज्ञासाहरू आएका छैनन्। मैले फलो गरिराखेको थिएँ, वाच पार्टीमा साथसाथै फेसबुक लाइभमा जुन हाम्रो सामग्री प्रस्तुत भइराखेको थियो त्यसलाई मैले फलो गर्दै गर्दाखेरि धेरै उत्कृष्ट कार्यक्रम भयो, धेरै उत्कृष्ट खालको काम चाहिँ एनएनटिए मकवानपुरले गरेको छ। यो राष्ट्रिय कार्य समितिको अध्यक्षज्यूको परिकल्पना र एनएनटिए मकवानपुरको जुन कार्य छ यो चाहिँ एकदमै उत्कृष्ट छ भनेर धेरैजनाले कमेन्टहरू गर्नुभएको छ, प्रतिक्रियाहरू दिनुभएको छ। म केही कमेन्टहरू र प्रतिक्रियाहरूलाई चाहिँ यतिखेर प्रस्तुत गर्न लाग्दैछु। जस्तै अमृता कणेल ढकालले यो ग्रेट वर्क हो, राम्रो काम हो, उत्कृष्ट कार्य भएको छ भन्नुभएको छ। त्यस्तै ज्योति माविकै अध्यक्षज्यूले पनि यसमा ज्योतिले शिक्षक साथीहरूको सहयोगमा यो खालको काम गर्ने अवसर प्राप्त गर्यो, यो अनुकरणीय काम गर्ने अवसर प्राप्त गर्यो, यो काम चाहिँ अनुकरणीय छ, प्रशंसनीय छ र हामीले यो अवसर प्राप्त गरेका छौँ। साथै एनएनटिएले यो खालको कामलाई चाहिँ प्रसारण गरेर हामीलाई चाहिँ थप उत्साहित र हौसला दिएको छ भन्ने प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी अमित बन्जारा सर जो मकवानपुरकै हुनुहुन्छ, उहाँले सोही विद्यालयमा पढ्नु भएको रहेछ। मैले पढेको विद्यालय जहाँबाट एसएलसी मैले उत्तीर्ण गरेँ त्यो विद्यालयमा यो खालको प्रभावकारी कामहरू देख्दाखेरि खुसी लागेको छ, एकदमै यो महत्त्वपूर्ण काम भएको रहेछ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी बालकुमार श्रेष्ठ ले पनि राम्रा सामग्रीहरू बनेका छन्, सोसलको ग्यालरी पनि मन पर्यो भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। भूपति बस्याल सरले उपयोगी सामग्रीहरू देख्न पाइयो भन्ने खालको कमेन्ट दिनुभएको छ। विज्ञान शिक्षक भरत पोखरेलले माइन्ड ब्लोइङ भनेर कमेन्ट दिनुभएको छ, भनेको यो खालको काम चाहिँ उत्कृष्ट छ भन्ने प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी सोलुखुम्बुबाट पनि प्रतिक्रिया आएको छ। टङ्क दाहालले राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ। यो जुन खालको प्रस्तुति छ यो एकदमै उत्कृष्ट लाग्यो भन्ने प्रतिक्रिया आएको छ। मुकुन्द नेउपानेले कमेन्ट गर्नुभएको छ, जो नगर कार्य समिति अध्यक्ष हुनुहुन्छ एनएनटिएको, उहाँले उत्कृष्ट कार्यको लागि सङ्गठन नगर कार्य समिति यो एनएनटिए मकवानपुरलाई हार्दिक बधाई ज्ञापन गर्दछ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। सविता तिमल सिन्हाले राम्रो कार्यक्रम भन्नुभएको छ। त्यसै गरी सरस पाण्डेले धादिङबाट कति राम्रो सोचका साथ काम भएको रहेछ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। पिताम्बर बास्तोलाले एनएनटिए मकवानपुरले यो बन्दाबन्दीको समयलाई एक मिनट पनि खेर नफाली प्रविधिलाई प्रयोग गरी विद्यार्थीको पठन पाठनलाई अगाडि बढाइरहेको देख्दा खुसी लागेको छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। यस्ता थुप्रै प्रतिक्रियाहरू आएका छन्। हामीले केही प्रतिक्रियाहरूलाई समेट्यौँ। तपाईँहरूलाई केही जिज्ञासाहरू लाग्छ भने सो जिज्ञासाहरू पनि राखिदिनु हुनका लागि अनुरोध गर्छौँ हामी हाम्रा आगामी कार्यक्रमहरूमा, साथै अहिले पनि त्यस्ता जिज्ञासाहरू पनि राखिदिनु हुनका लागि आग्रह गर्छौँ र यहाँहरूलाई जतिले प्रतिक्रियाहरू दिनुभयो धन्यवाद पनि भन्न चाहन्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। प्राविधिक टिमका सदस्य सुभाष खनालजी यति बेला प्रतिक्रियाको साथमा हुनुहुन्थ्यो। मैले यहाँहरूलाई फेरि पनि निवेदन गर्न चाहेँ, यहाँहरूले अझै पनि यो प्रस्तुति हेरिसकेपछि र आजका हाम्रा समीक्षक प्रोफेसर डाक्टर नन्दबहादुर सिंहज्यूसँग पनि कुनै जिज्ञासाहरू राख्नु छ भने यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नुहोस्। अबको क्रममा उहाँलाई जोड्न चाहन्छौँ र उहाँ जोडिरहँदा पनि ती प्रतिक्रियाहरू छन् भने अन्त्यमा म उहाँसँग पुनः जिज्ञासाहरू सोध्नेछु। यति बेलाको बसाइँ भने आजका यस कार्यक्रमका समीक्षक श्रद्धेय प्रोफेसर डाक्टर नन्दबहादुर सिंहज्यूलाई अबको प्रस्तुतिमा आफ्ना समीक्षात्मक टिप्पणी सहितको मन्तव्यका निम्ति विनम्र अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। सुन्नुहुन्छ?
सर, यहाँको आवाज आएको छैन।
अब हुन्छ,
हेलो, सुन्नु भएको छ?
ठिक छ,
नमस्कार,
हस्,
सुनिन्छ नि?
ठिक छ सर।
सुनिन्छ डाक्टर।
ल, सबैलाई मेरो नमस्कार। मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतबाट यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आयोजना गरेको यो अत्यन्तै उदाहरणीय र सृजनशील कार्यक्रमको लागि मलाई समीक्षकको रूपमा जुन सुअवसर प्रदान गर्नुभयो, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय अध्यक्ष लक्ष्मण शर्मा, महासचिव हंसबहादुर साई लगायतको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गर्ने मकवानपुरका सबै शिक्षक सङ्गठनका नेतृत्व साथीहरू, र यो दुईटा ल्याब, एउटा म्याथ ल्याब र अर्को सोसल ल्याब अथवा सोसल ग्यालरी बनाउने यो सृजनात्मक र इनोभेटिभ आइडिया लिएर आउने शिक्षक साथीहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। म विज्ञानको विद्यार्थी, मैले जहिले पनि कुरा गर्दा विषयवस्तुहरूसँग सब्जेक्ट जोड्नुपर्छ भन्ने मान्छे। विषयवस्तु एकातिर सब्जेक्ट अर्कातिर गयो भने विद्यार्थीहरू कन्सेप्ट हुन्न, कन्सेप्ट बिनाका विद्यार्थी उत्पादन गरियो भने बजारमा बिक्री गर्न गाह्रो हुन्छ भन्ने मान्छे हुँ म। अहिले संसारमा नयाँ खालका मोडलहरू आएका छन्। तपाईँले कुनै पनि वस्तुको मेमोरी सम्झना मात्रै गर्नका लागि पनि त्यो वस्तुलाई तपाईँको मेमोरीसँग जोड्नुपर्छ, अथवा पढाउने विषयलाई वस्तुसँग जोडियो भने तपाईँले वस्तु हेरेर पनि भुल्नुहुन्न भन्ने सामान्य कन्सेप्टहरू आइरहेका छन्। साना साना कलिला भाइ बहिनीहरूका दिमागमा तपाईँ हामीले यस्ता कन्सेप्टहरू दिन सक्यौँ भने उनीहरूलाई कुनै पनि कठिन चिजहरू फनको रूपमा हुन सक्छ। नेपालमा मात्र होइन, संसारभरि म्याथमेटिक्स एउटा कठिन विषय भन्ने धेरैलाई भ्रम परेको छ। म यसलाई भ्रम भन्छु। र यसको पछाडि एउटै कारण हो कि हामी पढाउने शिक्षकहरू, यो विषयको कोर्स बनाउने निर्माणकर्ताहरू र नेपालको शिक्षा नीतिकै कुरा गर्ने हो भने पनि यदि यसलाई हामीले व्यवहारसँग जोडेनौँ भने, यसलाई कन्सेप्ट दिने विषयवस्तुसँग जोडेनौँ भने, केवल सिद्धान्त र थ्योरीका कुरा मात्रै गरेर पढाइयो भने विद्यार्थीहरू क्लासमा आउन झिझो मान्ने गाह्रो हुन्छ र विद्यार्थीहरू निदाउँछन् र शिक्षकले पढेको कुरा बुझ्दैनन्। त्यस्ता निदाउने विद्यार्थीहरूलाई ननिदाउनको लागि ननिदाएका शिक्षकहरूले जुन काम गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय छ। मलाई विश्वास भयो कि शिक्षकहरूले निदाएका छैनन्, तर सबै शिक्षकहरू उठेका पनि छैनन् भन्ने कुरा बुझ्नुपर्छ। नेपाल राष्ट्रिय शिक्षा सङ्गठनले वास्तवमा यस्तो मोडल दियो भने निदाएका शिक्षकहरूलाई निदाउनु नै नदिन भनेर पाठ हुन्छ भन्ने मलाई लाग्छ। यस्ता सकारात्मक कुरा लिएर आउने दुईजना सरहरू भूपेन्द्र चौलागाई र नानु तामाङलाई मैले धन्यवाद दिन चाहन्छु। आज संसारभरि यी दुईटा विषयमा मेरो आफ्नो अनुभव, म आज तिनवटा कुरा सेयर गर्न चाहन्छु। एउटा कुरा, आज संसारभरि म्याथमेटिक्सलाई थ्योरी अफ सोसल कन्स्ट्रक्टिभिजमको विषयमा पढाउनुपर्छ। सामाजिकवादको सिद्धान्तको रूपमा, समाजमा उत्पन्न भएको विषयको रूपमा म्याथमेटिक्सलाई पढाइयो भने यो हाम्रो वरिपरि जे वस्तु छन् त्यसलाई जोडेर पढाइयो भने त्यो विषय सामाजिक बन्छ र मान्छेलाई गाह्रो हुन्न भन्ने अहिले नयाँ रिसेन्ट थ्योरी आएको छ। यो थ्योरीलाई विद्यार्थीको मनमा राख्न सकियो भने, भएका वस्तुहरूको निर्माण गरेर त्यो विषयवस्तुलाई पढाउन सकियो भने विषयवस्तु इन्ट्रेस्टिङ हुन्छ, फन हुन्छ, इन्जोय गर्छन् विद्यार्थीहरू, त्यो स्कुलमा छिटो जान मन पराउँछन्। र त्यस्तो भएन, एउटा टिचरले अब स्टिक समातेर थर्काएर विद्यार्थीलाई जबरजस्त घोघाएर त्यसको मिनिङ नपढाएर पढाउन लाग्यो भने विद्यार्थीहरू भाग्छन् र दोस्रो दिनबाट डरले क्लासमा आउन्नन् र म्याथमेटिक्स जीवनभरि उनको जीवनमा साइकोलोजिकल टेररको रूपमा, आतङ्कको रूपमा रहिरहन्छ र धेरै विद्यार्थीहरू फेल हुने कारण पनि त्यही हो। त्यसैले उहाँले जसरी पढाउनु भएको छ, गाउँका गरिब जनताका छोराछोरीहरू जो बोर्डिङमा जान सक्दैन उनीहरूको लागि त्यो झन् महत्त्वपूर्ण छ। यति महत्त्वपूर्ण कुरा छ कि वास्तवमा विषयवस्तुलाई निर्माण गरेर हामीसँग भएको स्थानीय स्रोत र साधनले प्रयोग गरेर म्याथमेटिक्सले पढाउने जुन प्रयास भएको छ त्यो सराहनीय कुरा छ र म यसको प्रशंसा गर्न चाहन्छु। र यस्ता कुराहरू जसले क्रिएसन गर्नुभयो उहाँहरूले यो कुरा गाउँ गाउँमा लिएर अरू स्कुल स्कुलमा लिएर यसलाई प्रचार गर्न आवश्यक छ। म यतिखेर अल्बर्ट आइन्स्टाइनको एउटा भनाइलाई सम्झिन चाहन्छु। Intelligence is more, imagination is more intelligent than knowledge. Imagination ज्ञानभन्दा पनि महत्त्वपूर्ण विषय हो। आज यो कुरा यहाँहरूले गर्नुभएको इमेजिनेटिभ कुराबाट पुष्टि भएको छ। त्यसैले जसले क्रिएसन गर्छ, जसले क्रिएटिभिटीको सुरुवात गर्छ, जसले इमेजिनेसन गर्छ, जसले धेरै स्वच्छ विषयवस्तुमा ती मानिसहरू स्वाभाविक हिसाबले केही न केही नयाँ कुरा लिएर आउँछ।
यस्तो कुरा ल्याउने दिमाग भएका शिक्षक र शिक्षिकाप्रति म र यो देशले, राष्ट्रले सम्मान व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। म व्यक्तिगत हिसाबले यस्ता मान्छेलाई सम्मान गर्छु जो क्रिएटिभिटीमा विश्वास गर्छन्। ती मानिसहरू त्यो 9, 10, 4, 10, 5 भनेको त उनका लागि एउटा सामान्य विषय हुन्छ। इभन उनी घरमा आएर पनि त्यो विषय सोचिरहेका हुन्छन्, खाँदाखेरि पनि सोचिरहेका हुन्छन्, सुत्दाखेरि पनि सोचिरहेका हुन्छन्, सपनामा पनि त्यो आउँछ भन्ने मलाई लाग्छ। यस्तो मेहनत गरेर जुन काम गर्नुभएको छ यो राम्रो हो, अत्यन्तै उदाहरणीय हो भन्ने लाग्छ। मैले म्याथमेटिक्सका कुरामा यति भने कि संसारमा ल्याब नहुने कुनै विषय छैन। संसारभरि प्रत्येक विषयको ल्याब हुन्छ, तर बनाउने कि नबनाउने भन्ने कुराको जिम्मा हाम्रो हातमा हो। मैले यसरी नै यसलाई टुङ्गाउँछु। अब दोस्रो कुरा सोसल ग्यालरी आयो र सोसल ग्यालरीको विषयमा त हामीले हेऱ्यौँ। स्वाभाविक छ धेरै मान्छेहरूले सजिलो विषय भन्छन्, मलाई त त्यस्तो लाग्दैन। संसारमा नेपालीहरूलाई सबभन्दा सजिलो विषय के भन्छ? नेपाली भन्छन् नि। मलाई नेपाली यति गाह्रो छ, साँच्चै त्यसको ग्रामर पढ्ने हो भने, त्यसलाई साँच्चै त्यसलाई राम्रोसँग अध्ययन गर्ने हो भने, ह्रस्व दिएर लेख्ने हो भने, त्यसलाई राम्रोसँग अङ्ग्रेजीमा पढाउन सक्ने मान्छे भए त नेपालमा बस्नै पर्दैन, ऊ संसारमा बिक्री भइहाल्छ। ज्ञान चाहियो, ज्ञान राम्रो भयो भने कुनै पनि विषय सजिलो भन्ने हुँदैन। त्यसैले मैले बुझेको के हो भने सोसल साइन्स जस्तो यस्तो इम्पोर्टेन्ट विषय जो हाम्रो चारैतिर वरिपरि परिवेशमा, हाम्रो चारैतिर इन्भाइरोमेन्टमा छ, त्यो कुरालाई पनि विषयवस्तुको रूपमा लिएर वस्तु लोकल विषयवस्तुसँग जोडेर स्थानीय मटेरियलहरू प्रयोग गरेर त्यस्ता वस्तुहरूको निर्माण गरेर क्रिएसन गरेर त्यो भनेको फलानु चिज हो है। अघि एउटा उदाहरण दिनुभएको थियो नि कि स्तूपा कस्तो हुन्छ अथवा मन्दिरै कस्तो हुन्छ वा पशुपतिनाथ कस्तो हुन्छ वा भन्नु न स्वयम्भू कस्तो छ, गाउँको मान्छेले के थाहा, बनाएर देखाइदिनु भयो भने त काठमाडौँ नआए पनि त्यो बुझ्न सक्छ नि है। कति सुन्दर आइडिया। र यस्तो आइडियाले ल्याब बनाउनु भयो। त्यो ल्याब हेर्दाखेरि पनि मान्छेहरूलाई बर्डन हुन्न, किनभने उनीहरू पढ्छन्, त्यो उनीहरूले भुल्दा पनि भुल्दैन, विषयसँग जोडियो नि। यसले गर्दाखेरि के छ भने छोटोमा प्रकृतिमा, प्रकृति नै समाज हो, प्रकृतिका चारैतिर वस्तुहरू म्याथमेटिक्स हुन्, प्रकृतिका चारैतिरका वस्तुहरू सोसल हुन्। यो दुईटा विषयमा एक आपसमा तारतम्यता छ भन्ने मलाई लाग्छ। मलाई एउटा अर्को सम्झना आइरहेको छ, म यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। म टोकियो युनिभर्सिटीमा पिएचडी गर्दा एक दिन हामी दिउँसो लन्च गर्न जान लागेको थियौँ। साथीले भन्नुभयो हामी सोसियोलोजीका ल्याबमा जाउँ न भन्नुभयो। मैले त अलि नयाँ कुरा सुनेँ नि, म त नेपालबाट गएको है, केमा जाने भने मैले, म त साइन्सको मोलिकुलर साइन्स पढ्ने, मोलिकुलर ल्याबबाट बाहिर आएर गएको मान्छे। उहाँले के भन्नु भने त्यहाँ सोसियोलोजीको ल्याबमा जाउँ न, त्यहाँ साथी हुनुहुन्छ अनि सँगै जाउँ न लन्च गर्न भन्नु। मैले त पहिलोपल्ट सुनेँ सोसियोलोजीको ल्याब कस्तो रहेछ, जानु पऱ्यो भनेर मैले उत्सुकता लाग्यो, गएँ। दोस्रो तलामा गएँ, हेरेँ कस्तो रहेछ भने चारैतिर अत्याधुनिक किताबहरू चट्टै थ्योरिटिकल राखेका, त्यसका संसारमा आउने लेटेस्ट जोर्नलहरू, एक हप्ताभित्र आउने जोर्नलहरू सबै त्यहाँ चाहिने चट्ट प्रदर्शनमा त्यहाँ डिस्प्लेमा छ स्टडीका लागि। बिचमा टेबल छ, एकदम राम्रो छ, चट्टै टेबल राउन्ड टेबल छ, वरिपरि कुर्सी छन्। र त्यहाँ के हुन्छ भने प्रत्येक हप्तामा को लास्ट दिनमा विभिन्न थ्योरी र विभिन्न प्र्याक्टिकल पक्षमा छलफल हुन्छ र प्रेजेन्टेसन हुन्छ र त्यसलाई उनीहरूले सोसल ल्याब भन्छन् र संसारका सोसोलोजीका थ्योरीहरूका विषयमा छलफल हुन्छ र नयाँ थ्योरी प्राप्त उत्पादन गर्नका लागि, त्यसलाई त्यहाँनिर क्रिएसन गर्नका लागि उनीहरू त्यहाँ जम्मा हुने गर्छन्। र उहाँहरूको त्यो चारैतिरको चाहिँ चाहिने विषयवस्तुहरू मैले देखेपछि ओहो स्वाभाविक हो नि, सोसोलोजीको पनि ल्याब हुन्छ नि भन्ने लागेको थियो। त्यसैले मलाई के लाग्छ भने आज जुन वास्तवमै विषयवस्तुलाई जोडेर सोसल साइन्सको कन्सेप्टलाई क्लियर हुनुको लागि जस्तो खालको क्रिएटिभ आइडिया दिनुभयो, त्यो ज्योति माध्यमिक विद्यालयका सर र म्याडमहरूलाई म साँच्चै भन्ने हो भने मैले स्यालुट गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। उहाँहरूको विचार दुर्गम क्षेत्रका, मैले अघि भने, नबुझ्न सक्ने गाह्रा जनताहरूका, गरिब जनताहरूको छोराछोरीहरूलाई म्याथमेटिक्स र समाजशास्त्र यदि गाह्रो विषय हो भने होइन है भनेर पढाउनको लागि नेपाल राष्ट्रिय शिक्षा सङ्गठनले 77वटा जिल्ला र 7वटा प्रदेशमा यो यस्तो कन्सेप्ट लिएर जाओस् भन्ने चाहन्छु।
अब म लास्टमा मेरो आफ्नै सेयरिङ एउटा सानो गरेर म जान्छु। म मोलिकुलर साइन्सको डिएनएको प्रोफेसर, म त्यो पढाउँछु, म त्यही विषयमा हेर्छु, म तपाईँहरूको डिएनए हेर्छु, अपराध अनुसन्धान पढाउँछु। र डिएनए पढाउन गाह्रो छ नि। What is DNA, DNA के हो, जिन के हो, कसरी पाइन्छ। एउटै मान्छेका दसौँजना छोराछोरीहरू आपसमा उनको अनुहार मिल्छ तर फरक हुन्छन्, किन हुन्छन् त? यस्तो खालको कुराहरू बुझ्न बडो इन्ट्रेस्ट थियो मलाई सानोमा हुँदा। अपराध अनुसन्धानमा डिएनए कसरी प्रयोग हुन्छ भन्ने कुराको इन्ट्रेस्ट थियो। र तर त्यसलाई पनि त कसरी ल्याबमा राखेर बनाउने त? ल्याबमा बनाउनु गाह्रो छ नि। एउटा सामान्य स्कुलका भाइ बहिनी आएर भने डिएनए भनेको यो भने कसरी बुझाउने? यो कन्सेप्ट पनि मेरो दिमागमा 2 वर्ष 3 वर्ष पहिले आयो। बीपी कोइराला जुन एउटा यो अब्जर्भेटरी एन्ड साइन्स डेभलपमेन्ट जुन बोर्ड छ त्रिभुवन विश्वविद्यालय छेउमा किर्तिपुरमा, उहाँहरूले बोलाउनु भयो शिक्षा मन्त्रालयको सहयोगमा एउटा कार्यक्रम मलाई जिम्मा दियो। त्यो सामान्य थियो, 15-20 लाखको थियो। त्यसले के गर्नु पर्थ्यो भने होल डिएनए के हो भनेर जाने बित्तिकै सुरुदेखि अन्त्यसम्म वास्तवमा विद्यार्थीले कसरी सिकाउने वा विश्वविद्यालयका मान्छेले कसरी सिकाउने भन्ने भयो। अनि मैले एउटा कन्सेप्ट गरेँ, कम्पिटिसन भयो। मैले के भने भने अधिकांश मेटेरियलहरू लोकल ल्याउने, नेपालका ठुल्ठुला रुखहरूका फेदहरू मैले ट्रकमै चाहिँ ठुल्ठुला ट्रकका फेद हालेर एउटा डिएनएलाई नकाटेर प्वाल पारेर चाहिने माध्यमबाट नै डिएनए बनाएर डबल हेलिकल स्ट्रक्चर यस्तो बन्छ भनेर संसारमा सायद त्यो नयाँ थियो होला, त्यस्तो खालको बनाएर अरे डिएनएको चाहिनेमा डबल हेलिकल स्ट्रक्चर यस्तो हुन्छ, अनि सिङ्गल डबल बोन्ड यस्तो हुन्छ, ट्रिपल बोन्ड यस्तो हुन्छ भन्ने कुरा त्यो मैले मेटेरियल प्रयोग गरेर देखाएर त्यसलाई पनि क्विज कन्टेस्टमा पनि बुझ्ने गरी अनि त्यसलाई डिएनए इन्टरेक्सनसँग जोड्ने गरी मैले करिब करिब 8-9 महिनामा त्यो चाहिँ पुरा गरेँ। अहिले त्रिभुवन विश्वविद्यालय छेउमा जानुभयो भने माटी ल्याब छ, त्यहाँ मैले बनाएको मेरो नाउँ देख्नुहुन्छ, त्यहाँ एउटा DNA learning BP Koirala DNA learning centre छ र त्यसलाई हामीले नेपालका अधिकांश लोकल मेटेरियल प्रयोग गरेर त्यो हेर्ने बित्तिकै बुझ्ने गरेर बनाएको छ। र म अत्यन्तै विश्वास गर्छु तपाईँले भनेको कुरासँग म सहमति छु। त्यसैले ल्याब पनि म्याथमेटिकल ल्याब पनि बन्न सक्छ, सोसल साइन्सको पनि ल्याब बन्न सक्छ, कुनै पनि विषयको ल्याब बन्न सक्छ, जब हामीले हाम्रो क्रिएटिभिटीलाई जारी राख्छौँ, जब हामीले त्यसलाई विषयवस्तुसँग जोड्छौँ। त्यसो भयो भने त्यो पढाइ सजिलो हुन्छ। त्यस्ता भाइ बहिनीहरूले घरमा होमवर्क गर्न र ओभरलोडेड दिमाग गर्न र नचाहिँदा चिजहरू लगेर घरमा गएर टेन्सन अनह्याप्पी हुनुपर्ने शिक्षा हुँदैन। यस्तो शिक्षा पढियो भने विद्यार्थीले नभुल्ने, विद्यार्थी खुसी हुने, प्रोडक्टिभिटी हुने, बजारमा भोलि बिहान उत्पादन भयो भने जागिर पनि पाउने, कति सुन्दर छ। उनीहरूले आफ्नो देश पनि बुझ्ने, स्थानीय स्रोत र साधनको प्रयोग पनि हुने, यस्तो सुन्दर कुरा जुन तपाईँले गर्नुभएको छ, म यसलाई अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यति महत्त्वपूर्ण विचार चाहिनेमा सेयरिङ गर्ने जुन अवसर दिनुभयो, म यहाँहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यसैको कन्सेप्टको पेरिफेरी हो विश्वविद्यालयका लास्टमा एउटा कुरा भनेर मेरो कुरा बन्द गर्न चाहन्छु, समाप्त गर्न चाहन्छु। नेपालका विश्वविद्यालयका कोर्स सेमिस्टरहरू थ्योरीले भरिएका छन्, एभन प्र्याक्टिकल पनि थ्योरीले भरिएका छन्। र म के चाहन्छु भने अब 6 महिनादेखि 1 वर्षसम्म मध्यपश्चिमाञ्चल विश्वविद्यालयका कोर्स सेमिस्टरहरू सबै चेन्ज गरेर मैले घोषणा गरिसकेको छु 3-4 महिना पहिलेदेखि कि हामी विषयवस्तुसँग जोडेर, कम्युनिटीसँग इन्गेज गरेर र सिभिक इन्गेजमेन्ट गरेर, प्रकृतिमा पाएका साधन र स्रोतहरूको प्रयोग गरेर त्यही विषय पढ्ने र त्यही विषयमा थेसी गरेर त्यही विषयमा प्रोजेक्ट गर्न सकियो भने हाम्रो स्थानीय स्रोत र साधनको प्रयोग हुने र विद्यार्थीले पनि त्यसलाई मजासँग बुझ्ने, अनि त्यो विद्यार्थी भोलि बिहान जब को मार्केटमा गयो भने जब पनि पाउने, यस्तो खालको कोर्स सिस्टम बनाउनुपर्छ। त्यो कोर्स सिस्टम कुनै क्रिएसन होइन, थ्योरिटिकल इमेजिनेसन होइन, थ्योरिटिकल कुरा पनि राखौँ तर त्यो प्र्याक्टिकलसँग जोडौँ, यस्तो खालको कुरा लिएर जानुपर्छ। त्यस्तो विश्वविद्यालय बनाउन सकियो भने हाम्रा उत्पादनहरू बिक्री हुन्छन् भन्ने मेरो कल्पना छ र यहाँहरूका विचारसँग मेरो कल्पना धेरै नजिक मिल्न गएकोले म आज खुसी छु। मलाई यस्तो विषयमा आफ्ना विचारहरू सेयर गर्ने, यस्तो खालको कुरा गर्ने जुन गर्नुभयो, मलाई अवसर दिनुभयो, यसको लागि मलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। मेरो भन्नुहुन्छ भने तपाईँले म क्लियर भन्न चाहन्छु, लक्ष्मण शर्मा र हंस साईसँग मेरो ऐतिहासिक लिगासी छ। हामी अस्कलमा हुँदा यहाँहरूको अध्यक्षसँग सँगै हामी अस्कलमा सँगै पढ्थ्यौँ र हंसबहादुर साई मेरो जिल्लाको हुनुहुन्छ र तपाईँहरूको सम्मानित एउटा अध्यक्ष र अर्को महासचिव हुनुहुन्छ। उहाँहरूसँग मेरो इमोसनल एट्याचमेन्ट छ र यस्तो विषयमा मलाई जुन खालको विचार राख्ने सुअवसर प्रदान गर्नुभयो, म यसको लागि यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यति भन्छु, अन्त्यमा हाम्रो पढाइलाई विषयवस्तुसँग जोडौँ, त्यो विषयवस्तुसँग जोडेर उत्पादन भएको सृजनशीलतालाई हाम्रा कलिला भाइ बहिनीको दिमागमा सँग जोडौँ। यसो भयो भने कुनै पनि पढाइ सजिलो हुन्छ। र अनि हाम्रा ती फिटर भाइ बहिनीहरू, हाम्रा कलेज पढ्ने विद्यार्थीहरू यस्तो अत्याधुनिक शिक्षा पढेर आए, म्याथमेटिक्स सजिलो फनको रूपमा आए, सोसल साइन्स फनको रूपमा आए भने हाम्रो विश्वविद्यालय धनी हुन्छ। हामी गर्वका साथ अनि योग्य विद्यार्थीहरू हामी विश्वविद्यालय पाउँछौँ। त्यसको आधार र त्यसको फाउन्डेसन स्कुल हो। त्यो स्कुलको जिम्मा तपाईँहरूको हातमा छ। र म यति भन्दै म यहाँहरूसँग फेरि धन्यवाद ज्ञापन गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म मेरा भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खलामा आफ्नो महत्त्वपूर्ण समयलाई पनि हामी बीच उपलब्ध गराउँदै समीक्षकको भूमिकामा रहनुहुने मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी डिजिटल जमानामा पनि छौँ, हामी रातिको समयमा पनि छौँ। कार्यक्रम ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खला हामी अत्यन्तै संक्षिप्त बनाउने तयारीमा पनि छौँ र यसै बिचमा हामी बीच कार्यक्रमको यो स्क्रिनमा यति बेला नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति सचिवालय सदस्य श्रद्धेय कमला थापाज्यू पनि हाम्रो स्क्रिनमा यहाँहरू बिचमा हुनुहुन्छ। र अबको समयमा भने मैले आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति महासचिव श्रद्धेय हंसबहादुर शाहीज्यूलाई यो कार्यक्रम हेरिसकेपछि र यहाँहरूको परिकल्पनामा रहेका विषयवस्तुहरू बीच आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद सुनिल सर। ननिदाएका शिक्षकहरू दोस्रो श्रृङ्खलाका अध्यक्ष श्रीराम दाहाल सर र राष्ट्रिय समितिका अध्यक्ष यो यसका परिकल्पनाकार श्रद्धेय लक्ष्मण शर्मा सर र आजका महत्त्वपूर्ण समीक्षक व्यक्तित्व प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, जो मध्य पश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति पनि हुनुहुन्छ। यसै गरी मकवानपुर जिल्ला समिति र स्क्रिनमा हुने सम्पूर्ण साथीहरू, यहाँ सचिवालय सदस्यज्यू लगायत साथीहरू, आज यो फेसबुक वाच पार्टीबाट पनि धेरै साथीहरूले हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ र अति अनुकरणीय काम मकवानपुरले गर्यो, जो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको उद्गम ठाउँ हो। र आज हामीले समीक्षक ज्यू हुनुहुन्छ र यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालमा जन्माएको जिल्ला, यसले नयाँ नयाँ रचनात्मक क्रियाशीलताका कामहरू ल्याउँछ र ल्याउँदै आएको छ। त्यसमा थप ज्योति माविका शिक्षक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र ज्योति माविकाले यो म्याथको त्यसपछि गएर सोसलको एउटा ल्याब सिर्जना गरेको छ। र मैले यहाँ भेटाएको यो ननिदाएका शिक्षकहरू, यो निदाउने कुराहरू सम्झने कुराहरू हुँदो रहेछ। निदायो भने मान्छेले छोयो भने थाहा पाउँदो रहेछ, घोचे पनि थाहा पाउँदो रहेछ। अनि त्यो निदाएकोलाई सम्झ्यो भनेपछि सियोले घोच्यो भने उसलाई झस्किँदो रहेछ, सम्झिँदो रहेछ।
त्यो सबै निर्भर भनेको कहाँ भर पर्दो रहेछ भने मस्तिष्कमा भर पर्दो रहेछ। त्यो फेरि मस्तिष्क यस्तो हुँदो रहेछ जो निदाउँदै निदाउँदो रहेनछ, जो हाम्रा शरीरका अन्य भागहरू निदाउँदो रहेछ, चिमोटे पनि नथाहा पाउँदो रहेछ। त्यस कारणले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको यस्तो चिज हो, त्यो मस्तिष्क हो जो सुतेर पनि निदाउँदैन, उसले सपना देखिरहन्छ, एक न एक क्रियाशीलता भइरहन्छ। यसको उदाहरण नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो, जो बन्दाबन्दीको अवस्था चैत्र 11 गतेभन्दा पछाडि यसले प्रविधिको प्रयोग गरेर अब शिक्षा र प्रविधिलाई यो बदलिदो शिक्षा प्रणालीमा कसरी जुन कि पेडागोजीलाई र टेक्नोलोजीलाई जुन एकैसाथमा कसरी लिन सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू ल्याएका छन्। यस्तै गरेर माइक्रो टिचिङका कुराहरू, वर्कसपका कुराहरू, अन्य प्रशिक्षणमूलक कार्यक्रमहरू पनि यसरी अगाडि बढ्दै आएका छन् र धेरै कार्यक्रमहरू मकवानपुर जिल्लाले गरिसकेको छ। मैले यहाँहरूलाई जानकारी गराउन खोजेँ। धेरै कार्यक्रमहरू लामोसम्मका यो वर्कसपका कुराहरू ल्याइसकेपछि अन्तिममा यो नयाँ ढङ्गले जुन मकवानपुरले यसरी ल्याएको। अब जहाँसम्म हुन्छ यो ल्याबको सिर्जना गर्नुभएको छ र विद्यार्थीहरूलाई यो बालबालिकाहरू जिज्ञासु हुन्छन्, छुन चाहन्छन्, हेर्न चाहन्छन्, आकलन गर्न चाहन्छन्, कुनै चिजहरू त्यो चलाउने र सोध्न पनि चाहन्छन्। र यहाँहरूको यो बनाएको जुन कि प्रयोगशाला, यसमा ल्याबमा जाने बित्तिकै बालबालिकाहरू अघि हाम्रो समीक्षकज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ, स्वस्फूर्त रमाउने कुराहरू हुन्छ र यी कुराहरूले यति मात्रै रमाउँदैनन्। यो कुराले के गर्न सक्छ भने हामीले लेसन प्लानहरू त बनाउँछौँ, लेसन प्लान बनाउँदाखेरि पहिला हामीले अब्जेक्टिभ छान्छौँ, त्यो अब्जेक्टिभ अनुसार मेटेरियललाई म्याच खान्छ कि खाँदैन भनेर त्यसलाई हामी म्याच गराउँछौँ। अब्जेक्टिभ र मेटेरियलको बिचको मेल खाएको कुराकानी त्यसको परीक्षण कहाँ लिएर गर्छौँ भने टिचिङ एक्टिभिटिजमा गएर गर्छौँ हामी। त्यो दुइटै कुरालाई चाहिँ विद्यार्थीको बिचमा जुन कि भयो कि भएन भनेर हामी छलफल त्यहाँभित्रको कुराले त्यसको इभ्यालुएसन पनि सबै कुराहरू त्यहाँभित्र निर्धारण गर्छ र विद्यार्थीहरूले त्यो आफ्नो कन्सेप्ट त्यस्तो जुन कि सिर्जना गर्छ। त्यस कारणले मैले भन्न खोजेको कुराकानी यो प्रयोगशालाले विद्यार्थीहरूलाई भोलिका दिनहरूमा त्यो धारणा यस्तो बस्छ कि उसले जीवनमा कहिले पनि भुल्दैन। यहाँ म्याथका कुराहरू, म्याथलाई जुन उसमा सोसलमा ढाल्ने कुराहरू अघि कुराहरू आएको छ। त्यस कारणले यो एकदमै सराहनीय छ। मैले हेरेँ सबै फेरि गएर महँगो एकदम लो कस्ट नो कस्टका जुन कि मेटेरियलहरू बनेका छन्, हेर्दाखेरि एकदमै झकिझकाउँछन्। हेर्ने भने लाखौँ करोडौँ रुपियाँमा जुन कि बने कि क्या हो भन्ने जुन बाहिर हेर्दाखेरि त्यस्तो छ, तर जुन लो एकदमै लो कस्ट नो कस्ट त्यस्तो प्रयोग छ। मैले अस्ति योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि सायद नान तामाङ नै हुनुहुन्छ कि उहाँले पनि एउटा जुन मेटेरियलहरू बनाउनु भएको थियो, त्यहाँ प्रदर्शन गर्नुभएको थियो, त्यहाँ पनि त्यस्तै सामग्रीहरू प्रदर्शनहरू गरिएका थिए। त्यस कारणले यस्तो हुँदो रहेछ कि मान्छेलाई इच्छा शक्ति हुने हो भने, ननिदाउने हो भने नेपाल राष्ट्रिय शिक्षा निदाउँदा त निदाउने त्यो मस्तिष्क हो। यदि ननिदाउने हो भने मान्छेले त के गर्न सक्छ भने राज्यले कति ठुलो खर्च गरेर हामीले हेरेका छौँ, साइन्सका ल्याबहरू पनि हेरेका छौँ, लाखौँ लाख रुपियाँ दिएको छ, तर त्यहाँ सामग्री हेर्ने हो भने कतिसम्म हुन्छ त्यो आफ्नो नजिकको जुन कि सामग्रीहरू भेटिँदैन, एकदमै टाढाटाढाको भेटिन्छ, त्यही पनि त्यो प्रयोग नभएर पनि खेर गइराखेको हुन्छ, जो विद्यार्थीलाई धारणा बसाल्न पनि बडा गाह्रो विषयहरू बनिराखेको हुन्छ। त्यस कारणले यहाँहरूले जुन बनाउनु भएको छ सामाजिक र उसको म्याथको, यो धेरै राम्रो गर्नुभएको छ। ज्योति माविका शिक्षक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुरले यो जननी हो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जननी हो। यो जननी जिल्लाका जुन कि जिल्ला समितिका साथीहरूले एकदमै अनुकरणीय काम गर्नुभएको छ। यसले पनि युट्युब लाइफमा दिनुभएको छ। भोलि हामीलाई त्यहाँ पनि जुन कि हामी सम्पत्ति नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सम्पत्ति त्यो युट्युबमा पनि बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि पनि भोलि हामी हाम्रो सम्पत्ति कहिले हरिने छैन। जहाँ खोज्दाखेरि हामी युट्युबमा खोज्दाखेरि पनि त्यो भेटिने सम्पत्तिको सिर्जना गर्नुभएको छ। त्यस कारणले यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजोको परिचय बन्दाबन्दीभन्दा अगाडिको केही विद्वानहरू, केही शिक्षाविदहरू धेरैको मनसाय भने शिक्षकले केही गर्दैनन् कि क्या हो भन्ने कुराकानी थियो। हामी हाम्रो बिचमा पनि विद्वान हाम्रो प्राध्यापकज्यू हुनुहुन्छ आजको समीक्षक। त्यस्तो अवस्था थियो भने यो बन्दाबन्दी पछि त पहिचान नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको हिजोको पहिचान र त्यसपछि अहिले थप पहिचान फरक ढङ्गले जुन कि गराइदिनु भएको छ देशभरिका शिक्षक साथीहरूले, त्यसपछि मकवानपुरका शिक्षक साथीहरूले यस्तो कार्यप्रतिको यो परिकल्पना गर्नुभएको, त्यसपछि गएर यहाँहरूको सबै इच्छा शक्ति, यहाँको जाँगर र क्रियाशीलता र गतिशीलताले जुन कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन ओज गौरवशाली इतिहासलाई झन् इट्टा थपेको जसले मैले महसुस गरेको छु। यति कुराहरू मैले यहाँहरूको बिचमा राखेँ। यसको साथसाथै अहिले देशमा बाढी पहिरोले धनजनको क्षति पनि तुल्याएको छ र धेरै को ज्यान गुमाउनु भएको छ। यसको लागि ज्यान गुमाउने घर परिवारहरूप्रति म समवेदना व्यक्त गर्न चाहन्छु र यसको यो ननिदाएका शिक्षक दोस्रो श्रृङ्खलाको प्रगतिको कामना गर्न चाहन्छु र यो यसलाई जुन कि देशैभरिका साथीहरूले आफूले गरेका सृजनशीलका कार्यहरूको यसलाई हामी अभियानको रूपमा देशैभरि सञ्चालन गर्ने जुन मनसायले ल्याउनु भएको छ त्यही ढङ्गले जुन कि अगाडि बढ्ने आशाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम ननिदाएका श्रृङ्खलाहरूको शिक्षकहरूको दोस्रो श्रृङ्खलामा यति बेला आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुहुँदै आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका महासचिव श्रद्धेय हंसबहादुर साईजी हुनुहुन्थ्यो। हामी अत्यन्तै अन्त्यतिर छौँ। कार्यक्रमको यो श्रृङ्खलालाई हामी अन्तिम अन्तिम चरणमा लैजाँदैछौँ। हाम्रो विशुद्ध मनसाय भनेको आज हामीले शैक्षिक सामग्रीका क्षेत्रमा भए गरेका उल्लेख्य प्रगतिका कामहरूलाई हामीले स्क्रिनमा ल्याउने र यहाँहरू बिचसम्म पुर्याउने जमर्को गर्यौँ। देशभरबाट हामीलाई यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु हुने तमाम शिक्षक साथीहरू जो जुनसुकै कुनामा बसेर पनि सृजनशील कार्यहरू गरिरहनु भएको छ भने ती सृजनशील कार्यहरू हामीलाई पठाउनुहोस्। हामी कार्यक्रम ननिदाएका श्रृङ्खलाहरूको विषयवस्तु बनाउनेछौँ। यस बीचमा थपिएका केही प्रतिक्रियाहरू संक्षिप्त रूपमा राखिदिनु हुनका निम्ति प्राविधिक सहकर्मी सुभाष खनालजीलाई म पुनः अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुनिलजी। अडियो म्युट गर्नु। धन्यवाद सुनिलजी। यतिखेर भर्खरै मात्रै एनएनटिए केन्द्रीय समिति महासचिव आदरणीय हंसबहादुर साई सरले आफ्नो महत्त्वपूर्ण टिप्पणी राखिसक्नु भएको छ। साथै मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति डाक्टर नन्दबहादुर सिंहज्यूले आदरणीय व्यक्तित्व उहाँले पनि महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। यस क्रममा हामीलाई प्रतिक्रियामा आएका टिप्पणीहरू छोटोमा मैले राख्न खोज्दैछु। रामबहादुर खतिवडा एनएनटिए धादिङका सचिव हुनुहुन्छ। उहाँले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्मभूमि मकवानपुरको एनएनटिए जिल्ला समितिले सञ्चालन गरेको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ, शुभकामना भनेर भन्नुभएको छ। त्यस्तै तारा अवस्थी डडेलधुराबाट हुनुहुन्छ, सिएनटी सचिव हुनुहुन्छ, राम्रो कार्यक्रम एप्रिसिएट गर्न मिल्ने कार्यक्रम भनेर भन्नुभएको छ। चन्द्रादेवी बल लामा मकवानपुर एनएनटिए मकवानपुरमै हुनुहुन्छ, उहाँले पनि राम्रो कार्यक्रम भन्नुभएको छ। धर्मेन्द्र सिंह एनएनटिए रौतहटका अध्यक्ष हुनुहुन्छ, उहाँले माइन्ड ब्लोइङ प्रोग्राम निकै महत्त्वपूर्ण कार्यक्रम, thanks NNTA Makwanpur भनेर प्रतिक्रिया दिनुभएको छ। यसै गरी ज्योति मावि, जसलाई आज हामीले कार्यक्रमको विषयवस्तु बनायौँ, त्यहीँका प्रधानाध्यापक जयराम थापा सरले यो अवसर प्रदान गर्नुभएकोमा एनएनटिए मकवानपुरप्रति हामी आभारी छौँ भनेर लेख्नुभएको छ। त्यसै गरी एनएनटिए मकवानपुरका सचिव पुरुषोत्तम आचार्य सरले हार्डवर्किङ टिचरहरूलाई सलाम भनेर लेख्नुभएको छ। यस्तै प्रतिक्रियाहरू तपाईँहरूले व्यक्त गरिराख्नु भएको छ। यसले हामीलाई थप ऊर्जाशील र यो कार्यप्रति अझै लागिरहनको लागि प्रेरणा दिएको छ। साथै हामीले ननिदाएको शिक्षकहरूमा जुन भिडियोहरू प्रस्तुत गरिरहेका छौँ, जुन कार्यक्रम प्रस्तुत गरिरहेका छौँ, त्यसमा लाइक कमेन्ट गरिदिनु भएर र त्यसलाई सेयर गरेर धेरै भ्युवर्सहरू बढाएर यो कार्यक्रमलाई थप उत्साह जनाउन हुनका लागि पनि हामी अनुरोध गर्छौँ। र कार्यक्रममा केही सुधारोन्मुख पक्षहरू भए त्यसप्रति पनि यहाँहरूले टिप्पणीहरू राखिदिनु हुनका लागि अनुरोध गर्छौँ। हरेक पक्ष, हरेक कुराहरू सञ्चालन गर्दै गर्दा त्यसमा केही कमी कमजोरीहरू पनि हुन सक्छन्, सुधार गर्नुपर्ने पक्षहरू पनि हुन सक्छन्। ती पक्षहरूलाई पनि औँल्याइदिनु भयो भने आगामी दिनमा हामीले कार्यक्रम थप सबल, सुदृढ र राम्रो खालको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्न सक्छौँ भन्ने विचार राख्दै तपाईँहरू जतिले कमेन्ट गर्नुभयो सम्पूर्णलाई धन्यवाद भन्दै म सुनिलजीलाई थप कार्यक्रम सञ्चालन गर्नका लागि आग्रह गर्छु।
हस्, यति बेला प्रतिक्रियाको साथमा प्राविधिक समितिका सहकर्मी सुभाष खनाल हुनुहुन्थ्यो। हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको यस कार्यक्रममा सहभागिता जनाइदिनु हुने मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यू समीक्षकको रूपमा हुनुहुन्थ्यो। आजका हाम्रा यस कार्यक्रमका परिकल्पनाकार श्रद्धेय लक्ष्मण शर्माज्यू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति अध्यक्ष यहीँ हामी बीच हुनुहुन्छ। यसरी आजका प्रमुख अतिथि राष्ट्रिय समितिका महासचिव श्रद्धेय अंशबहादुर शाहीज्यू लगायत आजको यस कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन जिल्ला समिति अध्यक्ष आदरणीय श्रीराम दाहालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सुनिलजी। ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खलाको हामी प्रस्तुतिका क्रममा छौँ, यद्यपि अन्तिम अन्तिम चरणमा छौँ। आजको यस ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खला कार्यक्रम, जसको परिकल्पना नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका श्रद्धेय अध्यक्ष एसटीएफ महासचिव आदरणीय लक्ष्मण शर्मा सरले गर्नुभएको छ। उहाँलाई हामी मकवानपुर जिल्ला समितिको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दछ। जिल्ला समिति मकवानपुर धन्यवाद ज्ञापन गर्दछ। उहाँ हामीसँग स्क्रिनमा यति लामो समय रहिरहनु भएको छ, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो यो कार्यक्रमलाई यहाँसम्म ल्याउन डोर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने, राति 12 12:30 बजीसम्म पनि सुत्नु भएको हुँदैन। हिजो बेलुका 12 बजे मलाई कल गर्दै हुनुहुन्थ्यो आदरणीय हंसबहादुर शाही सर। यहाँलाई पनि हामी मकवानपुर जिल्ला समितिको तर्फबाट हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष धन्यवाद हाम्रो आजका हाम्रो यो कार्यक्रमको समीक्षक आदरणीय नन्दबहादुर सिंहज्यू, जो मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ। उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइहरू यहाँको व्यस्त समयको बावजुद पनि हामी 9 बजीसम्म मात्रै सर हजुरलाई त्यहाँभन्दा पछाडि राख्दैन भन्दै थियौँ, यद्यपि 9:48 गइसकेको छ। हामीलाई साथ दिइरहनु भएको छ, हाम्रो कार्यक्रम हेरिदिनु भएको छ, महत्त्वपूर्ण सुझाव दिनुभएको छ। हामी पछिल्ला दिनहरूमा पनि यहाँका महत्त्वपूर्ण सुझावको अपेक्षा गरेको कुरा एनएनटी मकवानपुरको तर्फबाट म अनुरोध गर्न चाहन्छु र प्रोफेसर डाक्टर नन्दबहादुर सिंह सरलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु मकवानपुरको तर्फबाट। त्यसै गरी प्रशिक्षक हाम्रो यो कार्यक्रम उत्पादनदेखि अहिले प्रसारणसम्म प्राविधिक टिममा रहेर अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्ने 6 जना साथीहरू हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यति बेला हजारौँ शिक्षक साथीहरूले, हजारौँ दर्शकहरूले हामीलाई फेसबुक लाइभबाट हेर्नुभएको छ, वाच पार्टी लाइभबाट हेर्नुभएको छ, युट्युबबाट लाइभमा रहेर हामीलाई साथ दिइरहनु भएको छ। हजारौँ साथीहरूलाई म यो कार्यक्रमको यो दोस्रो श्रृङ्खलाको अन्तिम अन्तिम बेलामा सम्पूर्ण साथीहरूलाई म धन्यवाद आभार प्रकट गर्न चाहन्छु र विशेष आभार एनएनटीए केन्द्रीय समितिमा रहनुहुने, प्रदेश समितिमा रहनुहुने, विभिन्न 77 जिल्ला समितिमा रहनुहुने स्थानीय तहका साथीहरूलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु र विशेष आभार एनएनटीए मकवानपुरका सम्पूर्ण साथीहरू जसले हामी मिलेर आपसमा सहयोगी भावनाले यो कार्यक्रम उत्पादनदेखि यो प्रसारणसम्म हामी गर्न सफल भएका छौँ। सम्पूर्ण जिल्ला समितिका, स्थानीय तहका, एनएनटीए र सिएनटीका सम्पूर्ण साथीहरूलाई हामी हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। बन्दाबन्दी भएको यो बेलामा शिक्षकहरूले केही गरेनन्, सामुदायिकका विद्यालयका शिक्षकहरू सुते भनेर एक खालको आरोप लागिराखेको, एक खालको टिप्पणी भइराखेको बेलामा वास्तवमा सामुदायिक विद्यालयका शिक्षकहरू सुत्नु भएको छैन, केही न केही रचनात्मक काम गर्नुभएको छ भनेर हामी विषयवस्तु पस्किराखेका छौँ। गत अङ्कमा हामीले बन्दाबन्दीको समयमा वैकल्पिक सिकाइ सहजीकरणमा शिक्षकले गर्नुभएका नयाँको कुराहरू हामीलाई विद्यानाथ कोइराला सरले सलाम पनि गर्नुभएको छ।
उहाँले हामीलाई धन्यवाद पनि दिनुभएको छ। वास्तवमा विज्ञहरूले नजानेका कुराहरू व्यवहारमा शिक्षक साथीहरूले उतार्नु भएको रहेछ, मैले आज सिकेँ भन्नुभएको छ। उहाँप्रति पुनः आज पनि म आभार प्रकट गर्न चाहन्छु। र आजको विषयवस्तु हामीले पस्किनै सकेका छौँ। यो विषयवस्तु पस्काउन हामीलाई आफ्नो महत्त्वपूर्ण योगदान दिने ज्योति माविका शिक्षकहरू भूपेन्द्र चौलागाई सर, त्यहाँको नानुमाया डिमडुङ म्याम दुवैलाई हामी हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ र यहाँका यो खालका योगदान निरन्तर होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी हामीलाई त्यसै विद्यालयका अभिभावकले पनि महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। शिक्षक साथीहरू वास्तवमा केही गर्नुभएको छ भनेर उत्प्रेरित ढङ्गले आफ्ना कुराहरू राखिदिनु भएको छ। रामबाबु कार्की अभिभावकज्यूलाई पनि म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम यो नौलो नयाँ हिसाबले हामी अघिल्लो कार्यक्रम जुममै जोडिएर हामी सबैजना त्यहीँ रहेर प्रेजेन्टेसन गरेको अवस्था थियो। यद्यपि आज हामी टिभी प्रोग्राम जस्तो हामी केही पात्रहरू स्क्रिनमा रहने, स्टुडियोमा रहने र बाँकी साथीहरूलाई हामीले लाइभ मार्फत प्रस्तुत गर्ने हाम्रो जमर्को रहँदा रहँदै पनि हामीले साथीहरूलाई कुरा बुझाउन सकेनौँ, केही समस्या पनि आए। यद्यपि पछिल्लो समयमा हामीले साथीहरूलाई लाइभ मार्फत नै राख्ने खालको अवस्था सिर्जना गराउन पर्यो, गरायौँ। त्यसप्रति म जिल्ला समितिको तर्फबाट जो साथीहरू जुममा आइरहनु भएको थियो उहाँहरूलाई हटाउनु पर्ने अथवा यहाँ एडमिट गर्न नसक्ने खालको परिस्थिति, कार्यक्रमको मोडालिटी त्यो भएको कारणले त्यो खालको अवस्था आएको सन्दर्भमा म जिल्ला समितिको तर्फबाट क्षमा याचना समेत राख्दै हामी निरन्तर शुक्रबार 8 बजेबाट यस्ता विषयवस्तुहरू लिएर आउनेछौँ। यहाँहरू फेसबुक वाच मार्फत, फेसबुक लाइभ मार्फत, युट्युब मार्फत रहेर हाम्रा कार्यक्रम हेरिदिनको लागि, सल्लाह सुझाव प्रदान गरिदिनको लागि, टिप्पणी गरिदिनको लागि, हामीलाई थप हौसला प्रदान गरिदिनको लागि पुनः विनम्रतापूर्वक सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि, व्यवस्थापन गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा जिल्ला समिति मकवानपुरको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खलामा यति बेला हामीलाई मिडिया पार्टनरको रूपमा अत्यन्तै नजिकबाट सहयोग पुर्याउनु हुने अनलाइनपत्र.कमका जीवन आचार्य, जो यति बेलासम्म पनि हामी बीच रहेर प्राविधिक संयोजन गरिरहनु भएको छ। त्यसै गरी the clickers स्टुडियोका ओम फुयाल, टिम टिभी हेटौँडाका सम्पूर्ण टिमहरू लगायत यो स्क्रिनमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम ननिदाएका शिक्षकहरूको दोस्रो श्रृङ्खला यति नै। कार्यक्रमको आउँदो साता शुक्रबार पुनः हामी ननिदाएका शिक्षकहरूको भाग 3 लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।